एकजना आएको स्टार्टै भएन के काम ल स्टार्ट।
1 2 start.
म नि अब सोलो भर्सेस स्क्वाड खेल्नु पर्ला त्यस्तो।
पानीतिर माछासँगै।
Okay, hello and welcome to the stream सबैजनालाई। This is me GG Nepal भनौँ होइन, and we are back. NSL को फर्स्ट म्याच, सेमी फाइनलको ग्रुप ए को फर्स्ट म्याच एराङ्गलमा हुन गइरहेको छ। सो हेरिदिउँ, स्ट्रिम चाहिँ अब डिले छ, त्यही भएर हल्का टाइम लगाएर स्टार्ट हुनेछ। ल के हो अहिले त्यो स्लटमा बस्ने बेलामा पनि नेमहरू रङ देखाउनु लाग्यो र?
खै।
अहिले त ठिकै छ त, अहिले सबै ठिकै बस्छ। एकचोटि फेरि चेक गर्नु पऱ्यो, यो भएन कि। ओके, लेभल 3 को चाहिँ एकजना चाहिँ किन थाहा भएन है, यसरी आएको छन्। उनीहरूलाई त थाहा हुन पर्ने हो र यसो हेर्दाखेरि अरूको चाहिँ सबै ठिक छ। ल, we are almost ready to go. हेरिदिउँ प्लेन पाथ कता जानेछ, कसरी जानेछ र कुन टिम्स कता जानेछ त्यो पनि हामी हेर्नेछौँ। र हामीसँग we got कतिवटा टिम्स पो थियो, म त यादै गर्न। र हाम्रो प्लेन पाथ यस्तो छ होइन, पुरा कामेस्की हुँदै क्वेरीतिर गएको छ। I think यो कम्पिटेटिभको लागि एकदमै राम्रो प्लेन पाथ छ यो चाहिँ। जीवन ब्रो चाहिँ अघि जम्प गरिसक्नु भएको छैन, हामी चाहिँ जानेछौँ यहाँ, हेरिदिउँ कता जानेछौँ।
ल।
ओके, लाइभ पनि स्टार्ट भइसकेको छ। So I think we are almost good to go. म चाहिँ यो नोटिफिकेसन अफ गरिदिन्छु, दुईवटा नोटिफिकेसन आउँछ यार। ओके, हेरिदिउँ यो पहिलो सर्कल चाहिँ कहाँ बन्नेछ। हाम्रो क्वालिफायर्समा चाहिँ देखेको थियौँ, जे होस् निकै नै कडा कडा फाइट भएको थियो। सो मेरो यो एउटा फेरि बन्द गर्नुपर्ने छ। Okay, we are good to go. हामी चाहिँ लाइभ दुइटै फेसबुक र युट्युब दुवैमा लाइभ छौँ। So you guys can go and check us out over there. र त्योभन्दा यता हामी यता जानेछौँ। One second, this is me होइन। र यहाँ के हुँदैछ हेरौँ। यहाँ टिम ENS को स्कार नरले चाहिँ यहाँ लुटलाट गर्दैछ, उजी भेटिसकेको छन्। ओहो, म म्युट गर्छु ल जीवन र
ल ल, म नै निस्किदिन्छु अब। कल गर्ने है किशोर ब्रो।
ल। र हेरिदिउँ। ओके, ENS को हल्का छुटेर लुटलाट गर्दैछन् जस्तो छन्। एकजना मात्र यतापट्टि आएका छन्, अरू तिनजना कता गए त? र ओके, हल्का नजिक नजिक मेन्सनको सानोतिनो कच्चा कुना काप्चा लुट्दैछन् भनेदेखि ओके, यहाँ नोभोतिर कोही पुगेका छैनन्, मेबी गाडी लिएर जानेछन् भनेको त पाइरोले चाहिँ त्यहाँ पाइरोको बोटेक्सद्वारा एकजना डाउन भएका छन् र पाइरोको बोटेक्स कतापट्टि छन् त्यो खोज्न टाइम लाग्ने छ। यहाँ पनि दह्रो घमासान युद्ध भइरहेको थियो, त्यता जाँदाखेरि फेरि पब्जीले उता लगिदिएको छ मलाई। यहाँ एमएसको पाइमन चाहिँ यहाँ लो एचपीमा देख्छु र दिपेश गुरुङ चाहिँ यहाँ नक एन्ड फिनिस भइसकेका छन्। I think pyro बोटेक्सले चाहिँ उनलाई नै यहाँ नक एन्ड फिनिस हानेको छन्। अझै प्रहार भइरहेको छ। अमित अगाडि देख्छु म, अमिताभ I guess, अमिताभको अगाडि पुग्दैछन्। अमिताभको अगाडि पनि यहाँ टिम 20को दुईजना देखिरहेको छु। मेबी उनीहरूसँग गन छैन जस्तो चाहिँ यहाँ हल्का लुटलाट गर्ने क्रममा उनीहरू चाहिँ यहाँबाट फलब्याक गर्नुपर्ने छ। टिम केएक्स पनि उनीहरूसँग छ भनेदेखि यहाँ टिम पाइरोको अमित र किकएक्सले यतापट्टि यहाँ लुटलाट गर्ने प्रयास गरिरहेका छन्। हामीसँग 19वटा टिम 71जना यहाँ अझै अलाइभ नै छन्। भर्खर 4 मिनटमा प्रवेश गरेछन् र हाम्रो यो ग्राउन्डमा चाहिँ तिनवटा स्क्वाड छन्। तिनवटा स्क्वाडमध्ये पाइरोको डुओ चाहिँ यतापट्टि छन् भनेदेखि अरू चाहिँ हल्का हल्का पर छन् आफ्नो टिममेट्सबाट। रोजकतिर हामीसँग टिम लेभल 3 छन् र team IC over there as well. नेप किङकोहरू पनि त्यतै देख्छु म। टिएलकोहरू पनि यहाँ रोटेट गरिसकेका छन् जस्तो। पिकअप बोयले चाहिँ हल्का यहाँ प्रहार गरेका छन्। त्यता पनि यहाँ डिएमए, ओके, डिएमकोलाई चाहिँ यहाँ पाइरो अमितले चाहिँ डाउन गरिदिन सफल भएका छन्। ट्याक्क मैले त्यहाँ उसले चाहिँ आइरन साइड हानेको देखेको थिएँ, त्यो बेलामा चाहिँ उसले चाहिँ उसलाई यहाँ नक गरिदिइसकेका छन्। सो let's move क्रिएक्स क्राइएक्स उसलाई चाहिँ यहाँ डाउन गरिदिएका थिए उनले। सो let's see, यहाँ उसलाई चाहिँ यहाँ बचाउन गाह्रो छ जस्तो छ, निकै नै ओपन ग्राउन्ड छ, उसँग लुटहरू पनि केही थिएन मेबी। ओके, यहाँ सेजारले चाहिँ यहाँ सर्टगन बोकेका छन्, सुरजसँग पनि सर्टगन र यहाँ भर्खर M16 भेटेका छन् भनेदेखि टाइगरसँग उजी र सर्टगन। Let's see, तर बचाउन चाहिँ यहाँ उनीहरूले सक्दैन जस्तो लागिरहेको छ। टिम पाइरोकोहरू यहाँ निकै नै छरेर खेलेका छन्, मेबी उनीहरूको यहाँ एक्सपिरियन्स म्याटर्स एकदम होइन। They are also one of the PMC, उनीहरूले पनि PMC खेलेका थिए, they know the know how. हेरौँ यहाँ हल्का फुल्का खेलिरहेको छन्। टिएमएक्स अमितले चाहिँ उताबाट यहाँ सर्टगनले चाहिँ किल सेक्योर गर्ने प्रयास गरिरहेका छन्। ओके, यहाँ किल सेक्योर अझै गरेका छैनन्। Let's see what he is gonna do. AKM र सर्टगन बोकेका छन्, आफ्नो दुईवटा साथी पनि आइसकेका छन्। बोट एक्स, ओके, यहाँ चाहिँ एमओको बचाउ भइरहेको छ र एमएस र डिएफपीको पनि अरूको अवस्था। डिएफपी कता छन्? डिएफपीहरू चाहिँ यता डिएफपीहरू टिम नम्बर 17। Let's see एकैछिन यहाँ वान्स अगेन है, if you are new to the channel, this is NSL को सेमी फाइनल्स डे 1मा we got 19 teams, 70जना live नै छन्। यहाँ हल्का फुल्का फाइट परिरहेको थियो। Let's see को कता जानेछन्। यहाँ सबैतिर लुटलाट जारी नै छ भनेदेखि टिम केओडी र टिएल पनि हल्का नजिक देख्छु म। यहाँ टिम डिएफपीको लागि फेरि डाउन गरेको देख्छु। टिम एमएस र डिएफपीको दह्रो परेको छ र यहाँ टिम एमएसले चाहिँ यहाँ एकजना चाहिँ डाउन गर्न सफल भएको थियो, उसको पनि आफ्नो डाउन छ। यहाँ माथिपट्टि आएका छन् डिएफपीका ब्ल्याक र एमएससँग 1v1 को स्थिति थियो। उसले यहाँ डिगलले हान्ने प्रयास गरिरहेका छन्, गोली यहाँ रिलोड भएको छ जस्तो छ। ब्ल्याक पनि यहाँ लो एचपीमा देख्छु एन्ड उसको एकजना साथी पनि यहाँ डाउन छन्। Let's see उता रिभाइभ कार्यक्रम चलिरहेको छ जस्तो छ, रिभाइभ दिन सफल भएका छन् भनेको त नोप, उसको साथी निकै नै पर छन्। पाइमनले चाहिँ आफ्नो साथीलाई रिभाइभ दिँदैछन्। Let's see के गर्छन्। तल डिएफपीको चाहिँ यहाँ हल्का लो थियो, उसले चाहिँ आफूले आफूलाई हिल गरिसकेका छन् भनेदेखि ऊ फेरि माथितिर कुदिसकेका छन्। Let's see र आफ्नो यसको साथै आफ्नो साथीलाई चाहिँ यहाँ रिभाइभ दिन सफल भएका छन् उनी। हेरौँ how they gonna take the fight. एमएससँग fight परेको थियो, उताबाट अर्को आएका छन् डिएफपीका एसेसले चाहिँ आएर यहाँ डाउन गर्न सफल भएका थिए मार्कोसलाई भनेदेखि यहाँ 1v1 को स्थिति, फेरि पाइमनलाई पनि डाउन गर्न सफल। Last guy remaining from team MS, तर उनीहरूको चाहिँ यहाँ हल्का नजिक देख्दिनँ म। एन्ड रोहन मात्र बाँकी छन्। रोहन चाहिँ यहाँ ओके विदाउट एनी वेपन र ऊ चाहिँ यहाँबाट भाग्नुपर्ने अवस्थामा छन्। टिम आइसीको पनि उतातिर फाइट परिरहेको छ। टिम आइसी र टिम कुन चाहिँको फाइट परिरहेको थियो। सो let's see, team आइसीहरूको पनि यहाँ परिरहेको छ। Team IC having fight with team Nep King. यहाँ आइसीको पनि यहाँ डाउन भएको देख्छु। आइसीको लास्टकै मात्रै रिमेनिङ छन्। यहाँ स्कुलमा फाइट लिइरहेका थिए उनीहरू भनेदेखि यहाँ आइसीको एकजना मात्र बाँकी छन्। यहाँबाट एमएस जाने प्रयास गरिरहेका छन्। Let's see के हुन्छ। यहाँ टिम एनपीसँग फाइट परिरहेको थियो। एनपीको पनि यहाँ लास्टकै देख्छु म, बीको मात्र बाँकी छन्। Let's see 1v1 को स्थिति, टिम आइसको यहाँ एकजना र टिम एनपी किङको पनि एकजना छन्। यहाँ आइसीको क्रोसियरले चाहिँ आफ्नो साथीलाई रिभाइभ दिन्छ गर्छन्, आफूले आफूलाई एकचोटि यहाँ फुल बुस्ट गर्ने प्रयास गरिरहेका छन्। यहाँ टिम एनपी किङले चाहिँ यहाँ आफ्नो साथीलाई चाहिँ यहाँ पुरा रिभाइभ दिन गइसकेका छन्। Let's see easy peasy revive हुनेछन्। Let's see के हुन्छ त्यहाँ। म चाहिँ एकचोटि फेरि यता यहाँ युट्युबतिर गइदिएको अवस्था है, मैले खोलेकै थिएन क्या। स्ट्रिममा चाहिँ हल्का ढिलो छ। यहाँ नेप किङको चाहिँ आफ्नो किल आइसकेको छ। सो टिम एनपी किङले चाहिँ आफ्नो एकजना साथीलाई रिभाइभ दिइसकेका छन्। आइसीको के हुन्छ त्यो पनि हेरिदिउँ हामी एकछिनमा। र यहाँ मेरो के भयो कमेन्टहरू पनि यसो हल्का फुल्का हेरिदिउँ भने हो होइन। ल ओके, अरे के गर्छ, स्ट्रिम भएको छैन र। र यहाँ डिपीको प्रहार भइरहेको छ त्यतिर। अरे चेन्टे YouTube, thank you for the donation, thank you for the support brother. अब मनोज तामाङ तिनवटा म्याच हुन्छ गाइज। वान सेकेन्ड है, स्ट्रिममा चाहिँ डिले छ, सो ट्याक्क ट्याक्क त्यो उस जस्तो हुँदैन। यहाँ टिम एनपी र किङको चाहिँ अझै फाइट पर्ने प्रयास भइरहेको थियो, तर टिम आइसी चाहिँ लास्टकै स्ट्यान्डिङ थियो र ऊ चाहिँ यहाँ मुभ गरिसकेका छन्। टिम एलजीले चाहिँ फ्यान्टमसँग फाइट लिएका छन्। So let's move over the team LG र यहाँ फ्यान्टमको फाइट परिरहेको छ। टिम इएनडीले पनि यहाँ टिसीसँग फाइट लिइसकेका छन्। फ्यान्टमको क्याप्टेन त्यहाँ नक अवस्थामा देख्छु म भनेदेखि टिम एलजी हल्का अगाडि बढ्ने प्रयास गरिरहेका छन्। Let's move towards team केओडी र टिम टिएलले पनि यहाँ फाइट लिइसकेका छन्। टिम टिएलको पिका बोय पनि यहाँ डाउन देख्छु म भनेदेखि टिम केओडीकोले डाउन गरेको थियो। केओडीको पनि यहाँ निकै नै राम्रो छ, उनीहरू पनि मैले धेरै देख्छु टुर्नामेन्ट्सहरूमा, स्क्रिम्सहरूमा एक्टिभ भएको देख्छु। सो त्यसको नो हाउले पनि उनीहरूलाई निकै नै यहाँ फाइदा दिनेछ। यहाँ टिम इएनडीले पनि यहाँ टिसीको रावणलाई चाहिँ फेरि अर्कोलाई चाहिँ नक एन्ड फिनिस हानिदिइसकेका छन्। फ्यान्टम क्याप्टेनलाई चाहिँ पुरा यहाँ गाडीले कुल्चिदिएका थिए भनेदेखि फ्यान्टमका वाटर चाहिँ आफ्नै गाडीबाट लडेका छन् जस्तो छन्, चिप्लेका छन् जस्तो छन्। यहाँ टिम केओडीको नाइन टेल चाहिँ पिका बोयलाई चाहिँ यहाँ फुल फिनिस हान्ने प्रयास गरिरहेका छन् भनेदेखि यहाँ टिम एएफएल र रेजको पनि फाइट परेको छ। So let's move towards team ASL and Rage. तर उनीहरूको चाहिँ यहाँ के छ, ए एएफएलसँग पो हो क्या, नेभर माइन्ड। टिमहरू अलमोस्ट सेम सेम नेमको चाहिँ यहाँ मिस्टद्वारा रेजका थन्डरलाई पनि नक गरिएको छ। टिम एएफएलको एकजना चाहिँ यहाँ स्टिल नक छन्, उनलाई चाहिँ रिभाइभ दिएका छन् भनेदेखि टिम रेजको I think थन्डरलाई चाहिँ नक एन्ड फिनिस हानिदिएका छन् टिम एएफएलले। र टिम रेजबाट यहाँ दुईजना मात्र बाँकी छन्। सो let's see के हुन्छ। अर्कोतिर केही फाइट परेको त जस्तो लाग्दैन मलाई। म्याप पनि यहाँ हल्का क्लोजिङ हुँदैछ भनेदेखि यहाँ हजार वाइटीको नेडमा चाहिँ टिम एएफएलको एकजना डाउन भएको देख्छु म। Let's see एएफएलले के गर्छन्। डुओ अझै स्टिल स्ट्यान्डिङ र यहाँ रस भएको थियो हेजर्ड वाइटीको प्रहारमा, फेरि स्कारेलको प्रहारमा उसलाई चाहिँ यहाँ डाउन गरिदिएका छन्। कार्तोस पनि डाउन देख्छु म। 1v2 को स्थिति थियो र यसका साथै टिम रेजद्वारा टिम एएफएल पनि यहाँ वाइप आउट भइसकेका छन्। टिम केओडीले पनि यहाँ आफ्नो किल सेक्योर गरिसकेका छन् भनेदेखि हामीसँग अझै 18वटा टिम 54जना अलाइभ छन्। And this is the just the first match. भर्खरै 10 मिनटमा प्रवेश गर्दैछौँ हामी र हाम्रो म्यापको स्थिति के कस्तो छ त्यो पनि हेरिदिउँ। ए मुलासा क्र्यास भएको ला जिज भएको नि त गाइज। Let's see के हुन्छ। I hope छिर्न पाऊँ है। मुला साग पब्जी। हामी चाहिँ एकचोटि म्याप हेरिदिउँ त्यतिन्जेलको लागि। र म्याप यहाँ क्लोजिङ हुँदैछ भनेदेखि टिम पाइरो र टिम नम्बर 8 डिएमको फाइट पर्न सक्ने सम्भावना छ। इएनएसकोहरू यहाँ अगाडि पोचिङ्कीको माथिको हिलपट्टि रिजमा आएर यहाँ होल्ड गरिसकेका छन्। बगैँचा उनीहरूसँग 11 मिनटमा प्रवेश गर्दै र यो जोन पनि यहाँ क्लोजिङ हुँदैछ। सो हेरौँ फ्यान्टमको सोनिक चाहिँ हल्का ड्रपको नजिक देखिरहेको छु म भनेदेखि टिम एलजी चाहिँ पुरा हस्पिटल साइडमा छन्। घाटकातिर टिम डिएफपी, टिम इएनडी चाहिँ यहाँ हल्का क्वेरीतिर लुटलाट गर्दैछन्। स्टिल यहाँ टिम नम्बर 22 चाहिँ रोजकमा छन् भनेदेखि टिम आइसीको चाहिँ यहाँ रुइन्सतिर छन्। ब्लडकोहरू अगाडि आउँदैछन्। Team KOD moving towards the drop, I guess ड्रपतिर आउँदैछन् जस्तो छन् उनीहरूको। तिन त्यतापट्टि हेरिदिउँ, ड्रपमा के छ त्यो पनि एक लट हेरिदिउँ हामी, आकाशमा हेरिदिउँ। M249 with level 3 gear of course. यहाँ जर्जो कन्टेनर पुरै खाली छ। Maybe team KOD will go for the drop. हेरौँ M249 निकै नै कडा नक एन्ड फिनिस हान्नलाई सही हुन्छ। स्क्वाड वाइपको लागि कडा हुनेछ। टिम 4ले चाहिँ त्यहाँ हल्का, म चाहिँ यहाँ यसो एकछिन वेट गर्नेछु कतिन्जेलसम्म यो सर्कल चाहिँ अर्को सर्कल कता पर्नेछ। टिम डिएमले पनि त्यता फायरिङ गरेको देखिरहेको छु। टिम पाइरोसँग फाइट भइरहेको छ जस्तो छ उनीहरूको। टिम पाइरोतिरबाट एक लट पनि हेरिदिउँ हामी। टिम पाइरोको यहाँ होल स्क्वाड छ भनेदेखि उनीहरूले चाहिँ यहाँ 2 किल्स सेक्योर गर्न सफल भइसकेका छन्। टिम एमएसको चाहिँ यहाँ 3जना घुमिसकेका छन्। ओए यो ग्लिच भइरहेको रहेछ। टिम केएक्सको चाहिँ यहाँ 3जना छन्। लेभल 3को पनि यहाँ 3जना छन् भनेदेखि team 4SK with the whole squad. र यहाँ जोन परेको छ जर्जो साइड, निकै नै राम्रो जोन छ यहाँ। बट यहाँ 3 4 5 6 7 जना स्क्वाडहरू चाहिँ फेरि जोनतिर जानुपर्ने अवस्थामा छन्। So let's see how they will manage to go inside the zone. र यहाँ पाइरोकोहरू चाहिँ मुभ गर्नको लागि रेडी भइसकेका छन् जस्तो छन्। टिम केओडी स्टिल जर्जोको उता अपार्टमेन्ट साइडमा छन् भनेदेखि टिम टिएल चाहिँ त्यताबाट सुपर पास गरेर यहाँ हल्का अगाडि आइसकेको छ। स्क्वाड हाउसमा होल्ड गर्दैछन् जस्तो छ। They are trio, 3जना बाँकी छन् उनीहरूको स्क्वाडबाट भनेदेखि यहाँ स्क्वाड हाउस हल्का होल्ड गर्दैछन्। ड्रप देखिसकेका छन् उनीहरूले, मेबी ड्रपलाई हल्का यहाँ क्याम्प हान्ने प्रयास भइरहेको छ जस्तो छ। ड्रपमा मान्छे देखेँ मैले, ओके होइन बुस मात्र रहेछ। हामीसँग 18वटा टिम्स 54जना अझै अलाइभ छन् र यहाँ हामी 13 मिनटमा प्रवेश गरिसकेका छौँ। And if you are new to the channel, this is new to the channel plus new to the stream. यो चाहिँ एनएसएल हो, it's a league and स्ट्रिममा हल्का डिले छ।
आज चाहिँ यो सेमी स्टार्ट भएको छ र ग्रुप एहरूको फर्स्ट म्याच इराङ्गलमा चलिरहेको छ र हामी 14 मिनटमा प्रवेश गर्दैछौँ। If you like to support, please subscribe हानिदिनु होला। युट्युब, फेसबुक दुवैमा लाइभ छौँ, सो दुवै प्लेटफर्ममा पनि सहयोग गर्न सक्नुहुनेछ। यहाँ एमएसको फाइट परेको थियो, टिम एमएसको कता पर्छन् र यहाँ टिम एमएस को लास्ट केही थियो I guess team एमएसको, so he is finish र उसलाई चाहिँ यहाँ कुन चाहिँ टिमले फिनिस हान्न सफल भइसकेका छन् र we are down to 17 teams, 53 जना अलाइभ छन् स्टिल। हेरौँ के हुन्छ। टिम लेभल 3ले चाहिँ यहाँ फाइट सुरु गरिसकेका छन्। लेभल 3को चाहिँ यहाँ गाडी पल्टिरहेको अवस्था देख्छु म र उनीहरूको यहाँ गाडी पल्टिरहेको छ। Let's see, okay, गाडी छोडेर कुद्नुपर्ने अवस्थामा छन् उनीहरू फेरि वान्स अगेन। टिम आइसीको के हुँदैछ? टिम आइसीको चाहिँ यहाँ एकजना मात्र बाँकी थिए, उनी चाहिँ ओके, उसले चाहिँ यहाँ प्रहार गरिसकेका छन्। टिम लेभल 3कोलाई चाहिँ यहाँ प्रहार गरिरहेका छन् भनेदेखि लेभल 3को बोक्सी र विधान चाहिँ यहाँ अगाडि पुगिसकेका छन्। विधानतिरबाट बक्सी र विधान यहाँ होल्ड गरेर के गर्छन्? ओके, आफ्नो साथीलाई चाहिँ लिनलाई पछाडि गएका छन् जस्तो छन्। फेरि let's see के हुन्छ। आइसीको क्रोजरले चाहिँ यहाँ यो कम्पाउन्ड, यो चर्च एरिया चाहिँ हल्का हल्का रुइन्सको चर्चलाई चाहिँ होल्ड गर्ने प्रयास गरिरहेका छन्। स्याड फर हिम, किनकि ऊ चाहिँ एक्लै छन्। सुरुमै उनले चाहिँ आफ्नो 3जना साथीहरूलाई चाहिँ यहाँ स्कुलमा चाहिँ गुमाउनु परेको थियो। गाह्रो छ हौ, स्कुलमा पढ्नलाई भनेर जान्छन् केटाकेटीहरू, फाइट परेर यहाँ ज्यान गुमाउँछन्। र यहाँ साइको के भइरहेको छ? ऊ looks like he is AFK र उसको चाहिँ यहाँ नेपालको नेटले चाहिँ जिजी हानिदियो जस्तो छ। र हामीसँग स्टिल 17जना लाइभ नै छन्। मान्छेहरू यहाँ फेरि कता जाँदैछन्? जोन हल्का फेरि क्लोजिङ हुन आँटिसकेको छ र team KOD still in the same place. उनीहरूको ड्रप लोकेसन एकदमै राम्रो र जोन एकदम राम्रो परेको छ। उनीहरूलाई जहाँ ड्रप गरेको थियो त्यहीँ इनफ, अफकोर्स यहाँ इनफ लुट पाउँछ होइन। आजकल त अब आजकल होइन, पहिल्यैबाट I think apartment साइडमा टन्नै लुट हुन्थ्यो होला, तर आजकल कन्टेनरतिर चाहिँ खासै लुट हुँदैन। So this is the really nice place to drop है। खासै स्क्वाड्सहरू पनि यतातिर खासै जम्प गरेको म खासै देख्दिनँ र टिम रेजहरू चाहिँ हल्का अगाडि आउँछ। Maybe we might see some fight between team KOD and team Rage. रेजको Duo छ भनेदेखि केओडीको चाहिँ यहाँ होल स्क्वाड नै बाँकी छन्। सो हेरौँ के हुन्छ। गाइज I'm sorry, मैले युट्युबको के अरे कमेन्टहरू खासै त्यस्तो हेर्न भ्याएको छैन किनकि स्क्रिनहरू एज you know होइन, टन्नै स्क्रिन हुन्छ, प्लस स्ट्रिममा डिले छ। र यसको साथै यहाँ केओडीले चाहिँ फायरिङ गरिसकेका छन्। जिजीले चाहिँ यहाँ हल्का ड्यामेज भेटेका थियो भनेदेखि के हुन्छ हेरिदिउँ। सबैजनालाई welcome to the stream. यदि स्ट्रिम लाइक गर्नुभएको छ भने please do like the stream as well. अनि स्ट्रिम सब्सक्राइब गर्नुभएको छ भने स्ट्रिम सब्सक्राइब र च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। एन्ड हल्का सानोतिनो एनाउन्समेन्ट म चाहिँ गर्नेछु जुन चाहिँ we will be doing without any delay होइन। र यहाँ केओडी मिलगेनले चाहिँ नेट हान्ने प्रयास गरिरहेको छ। नेट चाहिँ यहाँ गइसकेको छ। लेट्स चाहिँ ओके, नेट चाहिँ त्यहाँ ओहो ड्यामेज दिन चाहिँ सफल भएको छ। जिजीले फेरि यहाँ ड्यामेज भेटेको छ, 50% ड्यामेज दिन सफल भएको छ। केओडीको गड 9 अगाडि बढ्ने प्रयासमा छन्, निकै नै नजिक छन् गड 9 र जिजी चाहिँ। Which OP पनि यहाँ नजिक देखिरहेको छु, दुवैतिर यहाँ हल्का नजिक नजिक छन् उनीहरू। Let's see, र गड 9लाई चाहिँ अर्कोले प्रहार गर्न सफल भएका छन् र नक एन्ड फिनिस हान्दै टिम रेजका हेजार्ड वाइटीले चाहिँ यहाँ टिम केओडीको एकजनालाई चाहिँ यहाँ पुरै फिनिस हानिदिइसकेका छन्। Let's see के हुन्छ। स्टिल दुईवटा टिम्सहरू यहाँ फाइट गर्ने प्रयास गरिरहेका छन् भनेदेखि यहाँ हामीसँग जोन पनि एकपल्ट हेरिदिउँ। जोन पनि यहाँ क्लोजिङ हुँदैछ र यो जोन कतातिर पुग्नेछ, कुन टिम्सलाई फेभर गर्नेछ त्यो पनि हामी हेर्नेछौँ। र यहाँ केट भन्दा चाहिँ केओडी जिजीकोले चाहिँ यहाँ फेरि केओडी जिजी भन्दा चाहिँ I don't know what I am speaking होइन, जिजीलाई चाहिँ यहाँ डाउन गर्न सफल भएका छन् भन्न खोजेको थिएँ, बट मैले चाहिँ केओडी जिजी हेरेको तरिका हो। र यहाँ अर्को नेट गएको छ माइट र फेरि ड्यामेज दिन सफल भएका छन्। हेजर्ड आइसकेका छन्, मेबी उसले चाहिँ यहाँ रिभाइभ दिन सफल हुन्छ। 9 टेललाई चाहिँ उसले यहाँ क्लियर सर्ट हान्न सक्ने सम्भावना र मिठो स्प्रे दिएका छन् स्कार एलको। र के भयो, फ्रिज भएको? Okay, nope, he's back in the game. र यहाँ जिजीलाई चाहिँ मिलगेनले चाहिँ फुल फिनिस हानिदिइसकेका छन् भनेदेखि यसका साथै केओडीको यहाँ दुईजना बाँकी नै छन्। विच ओपीले चाहिँ त्यहाँबाट क्लियर सर्ट हान्न सक्ने सम्भावना थियो र यसको साथै यहाँ टिम रेजलाई पनि उनीहरूले चाहिँ यहाँ वाइप हान्न सफल भएका छन्। र हामीसँग अझै 16वटा टिम छन्, 50जनालाई 9 टेललाई यहाँ इजी रिभाइभ दिन सक्ने सफल हुनेछन् भनेदेखि टिम रेजको चाहिँ यहाँ निकै नै राम्रो गेम प्ले भएको थियो, निकै नै राम्रो खेलेका थिए, तर डुओ मात्र बाँकी थिए। डुओ यता आएर यहाँ टिम केओडीको एकजनालाई चाहिँ यहाँ फिनिस हानेर गएका छन् र टिम केओडीले चाहिँ यहाँ एट the and दुईवटा किल सेक्योर गर्न सफल भएका छन् र यो जोन फेरि सरेको छ, मुभिङ टुवार्ड्स सुटिङ रेन्ज रुइन्सको एरियातिर। हेरौँ के हुन्छ। इएनएसको चाहिँ यता होल्ड चलिरहेको छ, 19 मिनटमा प्रवेश गरिरहेको छौँ हामी भनेदेखि यहाँ हामीसँग 50जना लाइभ नै छन्। 2 मिनटमा फेरि अर्को जोन क्लोजिङ हुनेछ भनेदेखि यहाँ टिम इएनएसको नजिक मैले यहाँ टिम आइसीको क्राउजरलाई देखिरहेको छु। He is still surviving, solo guy remaining. सुरु फर्स्ट म्याचबाटै ऊ चाहिँ, के अरे फर्स्ट म्याच फर्स्ट स्टार्टिङबाट चाहिँ ऊ चाहिँ सोलो रहेका थिए। एनपी किङलाई प्रहार गर्दै टिसीका स्लेज कार 98ले ताकेका छन्, कार 98 विथ रेड डट। र यहाँ टिम इएनडी र केओडीको पनि परेको छ। टिम केओडीसँग यहाँ टिम इएनडी फाइट लिन पुगिसकेका छन्। Let's see के हुन्छ यहाँ टिम इएनडी र टिम केओडीको बिचमा। र टिम इएनडी चाहिँ होल स्क्वाड थियो र टिम इएनडी एक्सट्रिमलाई चाहिँ यहाँ डाउन गर्न सफल भएका छन् र केओडीको विज ओपीले चाहिँ यहाँ फेरि ताकिरहेका छन्। Let's see के हुन्छ। र यहाँ इन्ड रेजरले चाहिँ यहाँ हल्का हान्न खोजिरहेका छन्। सो let's see यहाँबाट कभर दिने प्रयास गरिरहेका छन्, तर आफ्नो साथीलाई रिभाइभ दिन सफल हुन्छन् कि नै त्यो पनि हेरिदिउँ। इन्ड रेजर हल्का अगाडि बढ्दैछन्। विज ओपीले चाहिँ यहाँबाट मोलोटपको प्रहार गरिरहेका छन् भनेदेखि टिम इएनडीको 3जना स्टिल स्ट्यान्डिङ, एक्सट्रिम मात्र डाउन छन्। र उताबाट अर्को टिम पनि आइरहेको देख्छु म। टिम डिएफ पनि त्यताबाट आइसकेका छन्। डिएफबाट हेरिदिउँ, डिएफपीहरू यताबाट गाडीमा जाने प्रयास गरिरहेका छन्। Maybe they are trying avoid the fight avoid गर्न प्रयास गरिरहेका छन् जस्तो छन्। र यहाँ टिम केओडीतिरबाट फेरि एकपल्ट हेरिदिउँ, केओडीको फेरि यहाँ गाडीमा चढेका छन्। मेबी यहाँ हल्का फ्ल्याङ्क हान्ने प्रयास गरिरहेका छन्। टिम इएनडीको चाहिँ त्यहाँ रिभाइभ गर्न असफल भएका छन् जस्तो छन्। र यो पब्जी भन्ने कुरा होइन, जताततै ल्याग र ग्लिच र फ्रिज मात्र हुन जानेको छ। एनिवेज let's see के हुन्छ। यहाँ केओडीको चाहिँ यहाँ एउटा किल सेक्युर भएको छ भनेदेखि हुन्छ। र यहाँ डिएफपीहरू अगाडि बढेका थिए। टिम टिसीले चाहिँ यहाँ डाउन गर्न सफल भएका छन् जस्तो छन् भनेको त आफ्नै गाडीले कुल्चिएका छ उनलाई। र यहाँ ब्ल्याक चाहिँ लो एचपीमा अगाडि पुगेका छन्। यहाँ हल्का हिल गर्ने प्रयास गरिरहेका छन्। के हुन्छ हेरिदिउँ। एनपी र टिएलको परेको छ। टिएल त्यतापट्टि होल्ड गरिरहेका थिए भनेदेखि टिएलको त्यहाँ 3जना बाँकी छन्। 3जना मध्ये एकजना नक छन् भनेदेखि उनीहरू इजी रिभाइभ हुनेछन्। यहाँ कोही आएको छैनन्। एनपीले चाहिँ हल्का स्नाइपिङ टावरबाट यहाँ डाउन गर्न सफल भएका थिए भनेदेखि टिम डिएफपीको चाहिँ उता छन्। टिम एलजीलाई पनि त्यहीँ देख्छु म, तर उनीहरू जोन बाहिर छन्, which means they have to move towards the zone as well. Let's see. ल म चाहिँ हल्का जिस्काइदिनेछु। This is the thing I was अघि टकिङ अबाउट होइन। More info will be given soon. अहिलेको लागि चाहिँ त्यही टिजर हेरिदिनु होला। र यहाँ फाइट परिसकेको छन्। टिम केएक्स र टिसीले फाइट गरेका छन्। तर टिसीकोलाई चाहिँ यहाँ फिनिस गर्न गाह्रो छ, किनकि उनीहरू चाहिँ ओके टिसी होइन टिएलका रहेछन्। अलमोस्ट सेम सेम टिम्सहरू छन्। सो कन्फ्युज। टिएलकोले चाहिँ यहाँ स्क्वाड हाउस होल्ड गरिरहेको थियो भनेदेखि टिसीको चाहिँ यहाँ दुईजना फिनिस भइसकेका छन्। स्लेज अगाडि पुगेका छन्। उनीहरू मेबी केओडीको मुखमा पुग्नेछन्। एलजीले पनि यहाँ टिएललाई चाहिँ डाउन गरेका छन्, तर टिएलकोहरू चाहिँ फेरि रिभाइभ हुनेछन् जस्तो लागेको थियो। टिम टिएल पनि यहाँ गाडीमा मुभ गरिसकेका छन्। यहाँ स्लेजलाई चाहिँ यहाँ ड्यामेज दिँदै गाडी पनि यहाँ धुवा धुवा आइसकेको छ। Let's see if is gonna survive this. र ऊ चाहिँ यहाँ कुदिरहेका छन्। लास्ट मिनटमा चाहिँ ऊ चाहिँ यहाँ गएर ओके स्टिल हल्का ड्यामेज भेटेका थिए उनले, तर बाँच्न सफल छन्। आफूले आफूलाई हिल गर्नुपर्छ। दुवैजना यहाँ निकै नै लो एचपीमा छन् भनेदेखि टिम इएनडीले चाहिँ यताबाट डाउन गर्न सक्ने सम्भावना छ। टिम इएनडीले पनि यहाँ होल्ड गर्दैछन्, टिम पुरा आफूले आफूलाई हिल गरिरहेका छन्। हेरौँ के हुन्छ। यहाँ टिम इएनएसले पनि फाइट लिँदै टिम इएनडीको पनि यहाँ हल्का होल्ड गरिरहेका छन् र टिम इएनएस र गोर्खाको चाहिँ यहाँ किल सेक्योर भइसकेको छ। टिम डिएफपी र टिएलको पनि परेको थियो। ओएसकेले चाहिँ यहाँ टिम एनपी किङको चाहिँ I think looks like दुईजनालाई यहाँ गाडी पड्काइदिएर फिनिस गर्न सफल भएका छन् र यहाँ नेमिसले चाहिँ 2 किल्स सेक्योर गरेका छन्। 4SK को पनि यहाँ दुईजना डाउन देख्छौँ र दुईजना चाहिँ यहाँ गाडीमा मुभ गर्दैछन्। हेरौँ बचाउन आउन भ्याउँछन् कि नाइ। र हामीसँग अझै 15वटा टिम्स 40जना लाइभ नै छन्। यहाँ टिम इएनएसको गोर्खाले चाहिँ अझ हान्ने प्रयास गरिरहेका छन् भनेदेखि हामीसँग स्टिल केओडीको 9 टेलले चाहिँ यहाँ आइसीको क्रोजियरलाई चाहिँ फिनिस गरिदिन सफल भएका छन्। He was the last guy. यहाँ टिएलटिसीकोलाई चाहिँ हान्ने प्रयास गरिरहेका छन्। He is really लो एचपीमा छन्। यहाँ गाडीको कभरमा बस्ने प्रयास गरिरहेका थिए र फेरि यहाँ केओडीकोलाई हेर्न सक्छौँ। उनले चाहिँ यहाँ टिम आइसीको लास्ट गाईले चाहिँ फिनिस हान्न सफल भएका थिए भनेदेखि टिम इएनएसका गोर्खाले पनि यहाँ टिसीकोलाई चाहिँ डाउन गर्न सफल। ब्लड ड्रागनद्वारा यहाँ लेभल 3को सँग फाइट परेको छ। पाइरो यहाँ अगाडि आउँदैछन्। ब्लडकोले चाहिँ यहाँ आफ्नो किल सेक्युर गरेका छन्। बोक्सीले पनि यहाँ स्पोर्ट गरेका छन् जस्तो हल्का ड्यामेज दिन सफल भएका छन्। लेभल 3को यहाँ दुईजना बाँकी र यहाँ स्कोप इन ग्लिच छ फेरि यो पब्जीको। हेरिदिउँ साइकोतिर यहाँ हल्का नेडिङ भएको थियो र blood psycho, okay level 3 psycho, blood psycho र यहाँ नेट साइकोको नेटमा ड्रागन चाहिँ डाउन भएका छन् भनेदेखि ब्लड साइकोले चाहिँ मेबी स्टिल स्पट गर्न सफल भएका छन्। उसले पनि यहाँ नेट हान्ने प्रयास गरेका छन्। केओडी विचद्वारा यहाँ डिएफपीको ब्ल्याक पनि डाउन भएको देख्छु र बोक्सीले त्यहाँबाट क्लियर सर्ट भेट्नेछन् ड्रागनलाई यहाँ रिभाइभ गर्न जाने बेलामा र साइकोले यहाँ नेटमा हल्का ड्यामेज भेटेका छन् जस्तो छन्। Let's see अर्को नेडिङ पनि भएको छ दुवै साइडबाट र 4SK पनि यहाँ इएनएसकोलाई चाहिँ डाउन गर्न सफल भएका छन्। इएनएस र 4SK को अझै फाइट गरिरहेको थियो र यहाँ ब्लडलाई चाहिँ माथिबाट फायरिङ आएको छ र blood psycho is really psycho taking the fight without any gun भन्थ्यौँ भने अब यो ग्लिच छ माका र यहाँ स्कोपिङ गरे कि त्यस्तो हुन्छ कि के भन्नु के यार, कुरा गरे कुरेको दुःख हुन्छ। एनिवेज यहाँ ब्लड साइकोले चाहिँ यहाँ साइकोलाई चाहिँ फिनिस गर्न सफल भएका छन् र यहाँ हेरिदिउँ लेभल 3 को बक्सी टिम इएनडीले चाहिँ इएनएसको गोर्खालाई चाहिँ डाउन गरिदिन सफल भएका छन् भनेदेखि यहाँ पाइरो र टिम एलजीको पनि फाइट परिसकेको छ। टिम एलजी र टिम पाइरो पनि निकै नै त्यहाँ कडा परिरहेको छ। सबैजना यहाँ जोनतिर आउनुपर्ने छ, फेरि जोन पनि सरिसकेको अवस्था। सो हेरिदिउँ के हुन्छ, how they gonna move in. र जोनको हालत यहाँ यस्तो छ र जोन निकै नै सानो भइसकेको छ, निकै नै सानो। र हामीसँग 10वटा टिम्स स्टिल रिमेनिङ र 26जना लाइभ नै छन्। टिम एलजीले चाहिँ त्यता फाइट लिँदैछन् र हेरौँ के हुन्छ त्यहाँ। र यहाँ लेभल 3 को बोक्सी चाहिँ यहाँ एक्लै बाँकी छन्, त्रियो स्क्वाड हानिरहेका थिए र यहाँ टिम ब्लड साइकोको होल स्क्वाड बाँच्न सफल नै छन् र उनीहरू मुभ गर्नुपर्नेछ। हेरिदिउँ के कस्तो हुँदैछ। यहाँ टिम इएनएसको पनि होल स्क्वाड देख्छु, एलजीको यहाँ त्रियो देखेको छु भनेदेखि फ्यान्टमको डुओ, DM4 को चाहिँ यहाँ त्रियो छ, टिएलबाट यहाँ सोलो गाई रिमेनिङ, केओडीको त्रियो, ब्लडको होल स्क्वाड, टिम इएनडीको डुओ, पाइरोको यहाँ त्रियो थियो र यहाँ लेभल 3 को बोक्सीलाई चाहिँ यहाँ ब्लडले चाहिँ स्पट गरेर चाहिँ फिनिस गरिदिन सफल भइसकेको छन्। ब्लडलाई पनि हल्का फायरिङ भइरहेको छ। इएनएसले चाहिँ उतापट्टि फाइट लिइसकेका छन्। इएनएसद्वारा यहाँ डिएमको चाहिँ यहाँ डाउन भएका छन्। DM4 को सेजर चाहिँ यहाँ डाउन छ, तर I think is gonna get easy revived. र एकैछिन वेट गरिदिउँ, हामी हेर्नेछौँ के हुन्छ यहाँ। र यहाँबाट दर प्रहार भइरहेको थियो। केओडीको विजबद्वारा यहाँ पाइरोको गाडी पड्केर दुईजना फिनिस भएका छन् जस्तो सुरजको खुट्टा देखिरहेका छन् जस्तो चाहिँ यहाँ सुरजलाई पनि हानिरहेका थिए। पाइरो किक्यासले चाहिँ यहाँ DM4लाई चाहिँ थर्ड पार्टी दिएका छन् र यसको साथै टिम पाइरोले चाहिँ त्यहाँ टिम DM4लाई चाहिँ फिनिस गर्न सफल भयो। Team DM4 got really bad sandwich होइन। टिम इएनएस र टिम पाइरोले चाहिँ उनीहरूलाई चाहिँ यहाँ स्यान्डविच हानिदिएको छ भनेदेखि टिम केओडीले चाहिँ यहाँ पाइरोको किक एसलाई चाहिँ कार 98ले डाउन गर्न सफल भयो। KOD 9 tail going with the nade, यहाँ नेड हान्ने प्रयास गरिरहेका छन्। I think त्यहाँ टिम पाइरो पनि यहाँ वाइप भइसकेको छन् जस्तो छन्। टिम ब्लड बाँकी छन्, टिम केओडी ओके उसले चाहिँ यहाँ स्मोक हानेर चाहिँ यहाँ रिभाइभ दिने के अरे लुटलाट गर्ने प्रयास गरिरहेका छन् जस्तो छन्। टिम ब्लड र टिम इएनएसको चाहिँ होल स्क्वाड देख्छु म, अरू सबैको चाहिँ यहाँ 2-3 जना मात्र छन्। टिम केओडीका विजोपी with 7 kills might be the highest kills. ब्लडको किराँतले चाहिँ इएनएससँग फाइट लिइसकेका छन्। इएनएसको एकजनालाई नक एन्ड फिनिस हानिदिइसकेका छन् भनेदेखि टिम ब्लड गोइङ इन, माथिपट्टि गएर यहाँ अर्कोलाई डाउन गर्न सफल भएका छन्। गाडी आएको थियो यहाँ, ENS versus blood भइरहेको छ। ब्लडकोले चाहिँ यहाँ गाडी कुदाउँदैछन्, गाडी रोटेट गरेर आइसकेको छ। साइको यता पछाडि आएर गाडी होल्ड गरिसकेका थिए र यहाँ झ्यालबाट छिरेर हान्ने प्रयासमा चाहिँ साइको चाहिँ डाउन भएका छन्। ड्रोन ओपी चाहिँ यहाँ last guy standing from team Blood मात्र के भनेको थियो, टिम ENS गोर्खाको उजीको प्रहारमा चाहिँ they got wiped out as well. र यसको साथै हामीसँग चारवटा टिम्स रिमेनिङ, 9जना अलाइभ छन्। जोन सानो भइसकेको छ। फ्यान्टमको सोलो गाई, ENS with trio, केओडीको पनि ट्रियो र टिम END को चाहिँ यहाँ डुओ देखिरहेको छु। र team KOD which OP with 7 kills might be the highest. ENS Gorkha ओपीको पनि 6 किल्स छ, maybe he can top up which OP. हेरौँ के हुन्छ। विच ओपीद्वारा यहाँ गोर्खा ओपीलाई चाहिँ डाउन गरिदिइसकेको छ। मैले भन्न साथ उनले चाहिँ यहाँ नक गरिदिइसकेका छन्। यहाँ रिभाइभ दिने प्रयास जारी र केओडीले चाहिँ माथिबाट हानेको थियो। हेरौँ के हुन्छ। र यहाँ स्मोकको कभर बनाउने प्रयास गरिरहेका छन् उनीहरू। र माथिबाट नाइन टेलले चाहिँ यहाँ फेरि अर्कोलाई डाउन गर्नु, टिम END डाउन गरेका थिए, प्ले जोनमा गएका छन्। र हाम्रो यसको साथै चारवटा टिम्स रिमेनिङ, 8जना मात्र अलाइभ छन्। Team ENS with trio, team Phantom with solo, KOD र टिम END पनि केओडीको ट्रियो र टिम END solo. Let's see team END, team ENS, KOD र फ्यान्टम कसले जित्छ जस्तो लाग्छ? सो प्लिज कमेन्ट गर्नुहोला। यहाँ टिम END चाहिँ विजले चाहिँ स्पट गरेका छन् जस्तो छन्। ENS के हुँदैछ, केओडीको विच ओपीले उताबाट हेरेका थिए। हामीसँग अर्को चारवटा टिम्स बाँकी नै छन्। दुईवटा टिम्सको मात्र यहाँ ट्रियो छ भनेदेखि अरू दुवैजना सोलोमा छन्। 30 मिनट प्रवेश गरिसकेको छौँ हामी यो इराङ्गलको म्याच र अर्को जोन पनि यहाँ क्लोजिङ हुन लागिसकेको छ। फ्यान्टम सोनिक र END तेकासी चाहिँ यहाँ फेरि जोनतिर मुभ गर्नुपर्ने छ। टिम केओडीले चाहिँ हल्का हाई ग्राउन्ड र they got the zone as well. निकै नै एडभान्टेज छ उनीहरूलाई। ENSलाई पनि यहाँ हल्का राम्रै छ, उनीहरूसँग नि हल्का जोनमा अलमोस्ट जोनमा छन् जस्तो लागिरहेको छ, बट हल्का पर नै छन्। हेरौँ, टिम केओडीले चाहिँ निकै नै फेभर गरेको छ जोनले। They got the high ground as well, maybe this might be their game. जे पनि हुनसक्छ। यहाँ फेरि हेर्ने प्रयास, मिल्गेनले चाहिँ यहाँबाट हल्का यताउता गरेर हेर्ने प्रयास गरिरहेका छन्। फेरि यहाँ गन पछाडि राखेर कुदिरहेका थिए। यहाँबाट केओडीको स्प्रे भएको छ, तर नो आइडिया उनीहरूले चाहिँ कसैलाई स्पट गरेका छैनन् जस्तो छन्। Let's move अर्को टिम्सतिर। यहाँ ENSको ओके गोर्खा चाहिँ यहाँबाट गाडी लिएर रोटेट गर्ने प्रयास गरिसकेका छन् र यहाँ जाने प्रयास जारी छ उनको। र यहाँबाट फ्यान्टम सोनिक अगाडि फायर गर्दै अगाडि आएका थिए र यहाँ एसकान नोलाई चाहिँ डाउन गर्न सफल। गोर्खालाई पनि स्पट गरेका छन्। गोर्खालाई पनि यहाँ एकेएमको प्रहार गरिरहेका छन्, तर कनेक्ट हुन सकेको छैन र ऊ चाहिँ फेरि जोनतिर जानुपर्ने थियो। र यहाँ टिम केओडीद्वारा टिम ENS चाहिँ वाइप भएको छ र down to 2 teams, A 3 teams we got team र यसको साथै टिम END मात्र बाँकी थिए र यहाँ team KOD got the chicken dinner. जिज जिज। र यहाँ टिम केओडीले चाहिँ यहाँ निकै नै राम्रो किल्स लिएर चाहिँ यहाँ चिकन डिनर खान सफल भएका छन्। 14 किल्स हानेका छन् उनीहरूले भनेदेखि टिम END चाहिँ सेकेन्ड भएका छन् विथ 3 किल्स। फ्यान्टम भएका छन् यहाँ third with 1 kill. Team ENS छन् फोर्थमा। ENSको पनि निकै नै राम्रो थियो। गोर्खाले चाहिँ यहाँ सोलो 6 किल्स हान्न सफल भएका थिए। टिम ब्लडको पनि यहाँ लास्ट जोनसम्म अलमोस्ट होल स्क्वाड नै बाँकी थिए, राम्रो त्यहाँ फाइट लिन सफल भएका थिए। लेभल 3लाई चाहिँ वाइप गरेका थिए उनीहरूले भनेदेखि टिम एलजीको पनि ठिक ठिकै थियो, उनीहरूले पनि यहाँ हल्का फाइट लिएका थिए र उनीहरू सिक्स्थमा छन्। सेभेन्थमा छन् टिम पाइरो। पाइरोको पनि यहाँ फाइट परेको थियो। I think they were the one to take the early fights. र यहाँ टिम DM4को पनि यहाँ टिम उनीहरू चाहिँ एट्थमा छन्। टिम TL छन् यहाँ नाइन्थमा, लेभल 3 छन् यहाँ टेन्थमा, इलेभेन्थमा छन् टिम 4SK, DFP छन् टुवेल्थमा, टिम KX छन् थर्टिन्थमा, TC on 14th, IC on 15th, NP King on 16th, Rage on 17th, एट्टिन्थमा छन् टिम MS र टिम AFL on 19th। र यसको साथै यहाँ फर्स्ट म्याच सकिएको छ। Will be right back.
र अर्को म्याप हुनेछ इन विकेन्ड डी र त्यतिन्जेलको लागि will be right back.
भएको देख्छु म। माउरीको बोयका मात्र बाँकी छन् र यसको साथै उसलाई पनि यहाँ उनीहरूले चाहिँ फिनिस गरिदिन सफल भएका छन्। र यसको साथै उहाँले 2 टिम्स रिमेनिङ 1v4 को स्थिति छ। EXR को यहाँ राइजन वाइटी छन् भनेदेखि team 8848 with their whole squad र उनी they already got team kills 8। हेरौँ यहाँ अगाडि बढ्दैछन्, ओपनमा कुदिरहेका छन् र उनीहरूको नजिकै छन्। उनीहरूले खासै यहाँ स्पट गर्न सफल भएका छैनन् जस्तो छन्। उनीहरू सबैजना अगाडिपट्टि जाँदैछन् र यसको साथै यहाँ प्रहार सुरु भइसकेको छ र यहाँ उनीहरूलाई स्पट पनि गरिदिएका छन् र टिम 8848ले चाहिँ चिकन डिनर लान सफल भएको छ। चिज।
When I was a boy, I watched my world explode. I thought I lost everything in that fiery nightmare. But what I found in the rubble of my childhood awakened me. I was the first lone survivor of Erangel. But I would not be the last. The island showed the scared boy that he could be a survivor. That's what I want for you. To meet your true self. Will you embrace who you're meant to be? Or is this all you are? Will you find a person strong enough to conquer their fear? Or will you die because you were too weak to understand it? Yes, my friend, everyone is searching for themselves. That search ends here, the place I once called home. Welcome to my battlegrounds.
त्यहाँ त हल्का प्रब्लम आएछ कि। Anyways, almost ready to go, एक मिनट मात्र बाँकी छ र there is हल्का यहाँ हाम्रो रुम क्रिएटर हल्का निदाएको जस्तो लागिरहेको छ र केही छिनमा चाहिँ यो स्टार्ट भइहाल्नेछ। सो एकैछिन वेट गरौँ त्यतिन्जेलको लागि। I hope you are enjoying the stream. र मोर इन्फो एबाउट के अरे GGNS चाहनुहुन्छ भने त्यो चाहिँ अब हामी चाहिँ डेली गराउने विदाउट एनी डिले होइन, कस्टम रुम प्लस स्क्रिम्सहरू उस गर्ने सोचमा होइन, किनकि अब सबैको टाइम सधैँ मिल्दैन। Not everyone will get time to play for a certain scrims. त्यो सोचले चाहिँ अब मेरो अनि त्यो स्ट्रिम पनि जतिखेर पनि हुने यताउता लाइक जतिखेर स्ट्रिम गरे हुन्छ नि त्यतिखेर नै अनि कस्टम रुम गराउँदा गराउँदै स्क्रिम्सहरू गराउने सोचले चाहिँ त्यो सोचिरहेको छु। So I hope it will work out in the future. त्यो चाहिँ अब मेबी कि त आज बेलुका वा कि त भोलिबाट स्टार्ट हुनेछ, हेरौँ के कस्तो हुनेछ। र हामी चाहिँ यहाँ सेकेन्ड म्याचमा चाहिँ आइसकेका छौँ and this match is not Erangel and this is gonna be on Vikendi. र once again, if you don't know, if you are new to channel, this is me GG Nepal Kishore. धेरै जस्तो I think GG नेपालले भन्छ होला, but that's me doing the live stream, doing the casting, and welcome to the stream सबैजनालाई। I hope त्यो बिचमा लागेको हल्का टिजरहरू हजुरलाई मन पऱ्यो होला होइन। सो त्यति भन्दै हेरौँ के हुन्छ। ओके, यहाँ हाम्रो room creator is here as well र उनी चाहिँ यहाँ जम्प गर्ने छन्। हामीसँग कतिवटा आएका छन्। ओके, केओडीको गड 9 चाहिँ त्यहाँबाट मुभ गर्नुपर्ने छ। अब लास्ट मिनटमा छिरिदिन्छ न गाइजहरू, या त्यत्रो टाइम थियो त्यहाँबाट चाहिँ अब ऊ चाहिँ एक्जिट हान्नुपर्ने छ। ENS होल स्क्वाड छन्, एलजीको होल स्क्वाड, फ्यान्टमको यहाँ होल स्क्वाड, रेजको होल स्क्वाड, DM4को होल स्क्वाड, टिएलको अहिले चाहिँ होल स्क्वाड, टिम टिसीको होल स्क्वाड, टिम केओडीको चाहिँ तिनजना आउन त सबैजना आएका थिए, बट उनीहरूको चाहिँ सबैजना चाहिँ एउटै स्लटमा बस्न पाएका छैनन्। So let's move towards the map. के कस्तो हुनेछ? मिरामारको म्याप निकै नै गिद्दिज हुन्छ होइन धेरै जस्तो, तर लुक एट this, Bihar हुँदै पेस कोबातिर जाँदैछन्। हामी हेर्नेछौँ के कस्तो हुनेछ, को कता जानेछन् त्यो पनि हामी हेर्नेछौँ र जोन कता बन्नेछ त्यो पनि हामी एकछिनमा थाहा पाउनेछौँ। भनेदेखि हामी एकछिन यता हेरिदिउँ। आइसीको पनि यहाँ होल स्क्वाड देखेको छु म, blood with their whole squad, team ENDको पनि होल स्क्वाड छन्, एनपी किङको चाहिँ त्रियो देखिरहेको छु, DFP with their whole squad, 4SKको whole squad, पाइरोको whole squad, एमएसको trio, केएक्सको whole squad र लेभल 3 विथ trio as well. र यसको साथै यहाँ टिम्सहरूले जम्प गर्न सुरु गरिसकेका छन्। हेरौँ के हुन्छ के। ल, वाट्स गोइङ अन? सबैजना एकैतिर जम्प गरिरह र सबैजनाले यहाँ जम्प गरिसकेका छन्। कोल माइनतिर पनि टिम्सहरू जाने प्रयासमा छन् जस्तो छन्। म चाहिँ पहिला चाहिँ यहाँ टिम गड, ल ऊ चाहिँ खेलिरहेछ कि हो गाइजहरू, कम्पिटेटिभ यसरी नै हो खेल्ने, लाइक आफ्नो स्लटमा छैन भनेपछि त आफै निस्किने, बुझेर निस्किने होइन र खास। Or am I wrong guys? एकचोटि कमेन्ट गरिदिनु होला होइन, यदि म रङ हो भने चाहिँ I am sorry for that. तर यो चाहिँ मलाई ठिक लागेन। Maybe they will have some penalty over here. के हुन्छ हेरौँ। आइसीको पनि देखिरहेको छु म, आइसीको होल स्क्वाड छन्, टिम केओडी, टिम एनपी किङ, उनीहरू हल्का नजिक नजिक छन् र यहाँ जोनलाई कुद्ने प्रयास गरिरहेको थिएँ म। जोन बन्न लागिसकेको छ, यो सर्कल चाहिँ कता बन्नेछ त्यो हेर्नेछौँ हामी र हामी डाइरेक्ट यहाँ पर्सनतिर जानेछौँ। त्यता हल्का फायरिङ भइरहेको छ, एनपी किङले चाहिँ यहाँ हल्का प्रहार गरिरहेका छन् र हाम्रो रुम ओनर जीवन क्रेजी चाहिँ यहाँ डुबेर मर्दैछन्। हेरौँ, जीवन क्रेजी त्यहाँ डुब्ने प्रयासमा छन् र यहाँ के हुँदैछ र जोन पनि बनिसकेको छ र I think भिकेन्टीको लागि यो निकै नै राम्रो जोन हो। कुनै यहाँ सबैजना ल्यान्डमा परेको थियो। I think this might be the first time as well, नत्र भए भिकेन्टीको म्याप आधी पानीमा आधी जमिनमा हुन्थ्यो। यसको साथै यहाँ टिम्सहरूले फाइट लिन सुरु गरिसकेका छन् र जोनको कुरा गर्दै यहाँ हाम्रो रुम ओनर चाहिँ यहाँ डुबेर मरिसकेका छन्। यता फाइटतिर गइदिउँ, टिम नम्बर 4ले चाहिँ हल्का फाइट लिँदै थिए। यहाँ LS having some fights with team ENS, इएनएससँग यहाँ अर्ली फाइट भइरहेको छ, हल्का फुल्का ड्यामेज दिन सफल भइसकेका छन्। चोरोलाई I think उसलाई चाहिँ यहाँ देखेर यहाँ डाउन गर्न सफल भइसकेका छन् र नक एन्ड फिनिस हान्दै टिम एलजी इएनएसको चाहिँ यहाँ तिनजना मात्र बाँकी छन्। एकजनालाई यहाँ सुरुमै अर्ली फाइट्समा गुमाउनु परेको छ र team LG with the first blood.
सबैजनालाई once again welcome to the stream. स्ट्रिममा हल्का डिले छ, so please bear with me. मलाई पनि डिले मन त पर्दैन, that's the reason त्यो डेली स्क्रिम्स गराउने सोचमा छु होइन। कस्टम रुम्स प्लस स्क्रिम्सहरू पनि होइन, आफ्नो आफ्नो टाइममा जतिखेर नि मेरो जस्तै पारा छ भने चाहिँ, किनकि म चाहिँ स्ट्रिम पनि हावातालमा गर्छु होइन, ट्याक्क त्यो हावातालमा स्ट्रिम गरेको बेलामा ल गाइज ल केटा हो आज स्ट्रिम हानौँ भनेर त्यो हुन्छ नि, त्यस्तो टाइपकोले चाहिँ सोचेको छु। सो हेरौँ के हुन्छ। 19वटा टिम 68जना अलाइभ नै छन्। यहाँ टिम एलजीको होल स्क्वाड छ भनेदेखि यहाँ M4 उजी र प्यान बोकेर कुदिरहेका छन्। 3 मिनटमा प्रवेश गरिसकेका छौँ हामी भनेदेखि यहाँ उनीहरू हल्का जोनको बाहिर छन्, but they are pretty much near the zone. केओडीकोले के गर्दैछन्? I think he finally exit हानेका छन् होला मेबी, तर नोप स्टिल एक्जिट हानेका छैन। र केओडीलाई ए अरे यार गाइजहरू यो त अति भएन र। एनपीको यता देखिरहेको छ, एनपीकोले चाहिँ टिम केओडीकोलाई मेबी स्पट गरिसकेका छन्। हेरौँ हामीसँग 19वटा टिम 68जना लाइभ छन्। भिकेन्डीको म्याप I think मलाई चाहिँ अझै विश्वास लागेको छैन भिकेन्डीको म्यापमा यस्तो राम्रो सर्कल परेको छ भनेर। हेरौँ के हुन्छ, कतिको फाइदा लिन सक्छन् खेलाडीहरूले and how and who will win the match. र केओडीको चाहिँ यहाँ मिलगेन चाहिँ उतापट्टि छन् र मिलगेनले चाहिँ एनपीको लागि सपोर्ट गरेका छैन जस्तो टिसीकोले चाहिँ यहाँ प्रहार गरिसकेका छन्। एनपी किङलाई चाहिँ यहाँ मोलोटोभ हान्ने प्रयास गरिरहेका छन्। मिलगेनले मोलोटोभ फालेका छन् तर कुनै ड्यामेज दिन सफल भएका छन्। टिसीको आइगेसले चाहिँ यहाँ एकजनालाई डाउन गरेका थिए। प्यानिक यहाँ लो एचपीमा छन्। आओमी पनि यहाँ लो एचपीमा, उसले सर्ट्स भेटेका छन् र उनीहरू चाहिँ कोसँग फाइट लिरहेका छन्। टिम इएनडी पनि नजिक देखिरहेको छु म र टिम इएनडीको टेकासी चाहिँ यहाँ डाउन छन् भनेदेखि एनका जेरर चाहिँ उतापट्टि छन्। हेरौँ के हुन्छ। सुवेश गुरुङ ब्रो, जिजी ब्रो कसरी किन्नुपर्छ GTA 5 भन्नु त? ब्रो GTA 5 किन्नको लागि चाहिँ हजुरको चाहिँ मेन चाहिँ यदि नेपालमा हुनुहुन्छ भने चाहिँ अब त्यही स्टिम आइडीहरू यताउता बेच्नेहरू उनीहरूलाई कन्ट्याक्ट गर्दा ठिक हुन्छ होइन। अब यदि विदेश बाहिर हुनुहुन्छ भने it's really easy. र त्यसको लागि चाहिँ हजुरले रकस्टारबाट किन्नु हुनुपर्नेछ। रकस्टारबाट अनि त्यो रकस्टारको वेबसाइटबाट यताउता किन्न मिल्नेछ। टिम इएनडी र टिसीको चाहिँ यहाँ फाइट परिरहेको थियो। इएनडीको इरेजरले चाहिँ हल्का यहाँ ड्यामेज भेटेका थिए। उसले चाहिँ आफूले आफूले हिल गरिसकेका छन्। स्ट्रिममा चाहिँ हल्का डिले छ, त्यही भएर मैले चाहिँ खासै कमेन्टहरू उस गर्दिनँ। त्यो चाहिँ हल्का हेल्प कमेन्टवाला आएको भएर चाहिँ मैले चाहिँ झ्याप्प पढेर कमेन्ट हानिदिइहालेको है ब्रदर। त्यही हो मेन चाहिँ। अब त्यस्तै अब नेपालमा हुनेहरूले चाहिँ मेबी कि त अब आफ्नो विदेशमा भएको साथी दाजुभाइहरूलाई चाहिँ किन्न लगाउँदा ठिक हुन्छ, नत्र भए त्यस्तै के भन्छ सेलरहरू हुन्छन् कि उनीहरूले चाहिँ नि बेच्छन्, युसी सेलर जस्तै। र यहाँ एलजीले चाहिँ टिएलकोलाई चाहिँ यहाँ गाडी पड्काइदिएर नक गरेका छन् भनेदेखि टिसीसँग यहाँ फाइट लिँदै थिए। एलजीले चाहिँ यहाँ पिका बोयलाई चाहिँ पुरै फिनिस हानिदिइसकेका छन् आफ्नो किल सेक्योर गर्दै। हामीसँग 18वटा टिम 65जना अलाइभ नै छन् र टिम एलजीको यहाँ होल स्क्वाड देखिरहेको छु म। एलजीले चाहिँ आफ्नो यहाँ किल सेक्योर गरेर यहाँ लुटलाट गर्दैछन्। गाडी पड्काइदिएका थिए बिचरा टिम, कुन चाहिँ टिमको थियो साँच्चै फेरि बिर्सिएँ। र यहाँ टिम टिएलको टिएलका पिका बोय थिए र रुक चाहिँ यहाँ हल्का फेरि गाडी लिएर चाहिँ जाने प्रयासमा छन् भनेदेखि जोन क्लोजिङ हुन आँटेको छ। 17 सेकेन्ड स्टिल रिमेनिङ र एकैछिनमा हामी चाहिँ जोनतिर पनि जानेछौँ। हेरौँ के हुन्छ। र यहाँ टिएलको चाहिँ मुभ गर्दैछन्। हामीसँग अझै 18वटा टिम 65जना लाइभ नै छन् भनेदेखि यहाँ टिम टिएल चाहिँ 4SK को हल्का नजिक पुग्दैछन्। जोन पनि यहाँ हल्का क्लोजिङ हुँदैछ र यहाँ टिम फ्यान्टमलाई निकै नै पर देखिरहेको छु म, निकै नै पर छन् उनी। र त्यो पनि हामी हेर्दैौँ। टिम केओडी र टिम एनपीको फाइट पनि अझै जारी नै छ। उनीहरू चाहिँ यहाँ घरभित्र बसेर यहाँ फाइट लिने प्रयास गरिरहेका थिए भनेदेखि यहाँ हल्का फेरि टिम टिएललाई चाहिँ 4SKले चाहिँ यहाँ नमिठो प्रहार गरिरहेका छन् र यहाँ डाउन पनि गर्न सफल भएका छन्। टिम टिएलका रुकलाई चाहिँ यहाँ ब्रिज क्याम्प भन्दा हुन्छ उनीहरूले चाहिँ मेबी not intentional, तर उनीहरूले चाहिँ यहाँ टिएलकोलाई चाहिँ यहाँ यो ब्रिजमा चाहिँ फिनिस गर्न सफल भएका छन्। तर नो आइडिया, मेबी उनीहरूले चाहिँ यहाँ ब्रिज क्याम्प नै हान्न खोजेका थिए। तर यप निकै नै चारवटा कुनाबाट टिएलकोले चाहिँ यहाँ नमिठो भेटेका छन् र ऊ चाहिँ यहाँबाट आरआइपी भइसकेको अवस्था। हामीसँग 64 जना अलाइभ नै छन् र टिम टिएलको चाहिँ अर्को चाहिँ निकै नै पर छन् जस्तो छन्। टिम रेजको के हुँदैछ, रेजको यहाँ होल स्क्वाड छन्। एमके समथिङ भन्ने के को गन हो यो, यो गनको नाम चाहिँ थाहा छैन, खासै भिकेन्डी खेलिँदैन। सो तर त्यो नयाँ गन, त्यसको साउन्ड चाहिँ कडा लाग्छ मलाई। र हामीसँग यहाँ टिम डिएम छन्। टिम टिएलको चाहिँ यहाँ दुईजना मात्र बाँकी, दुईजना यहाँ फिनिस भइसकेका छन्। टिम डिसीको यहाँ होल स्क्वाड छन्। केओडीको त्रियो यहाँ, टिम आइसीको चाहिँ यहाँ होल स्क्वाड छन् र उनीहरू पनि यहाँ हल्का लुटलाट गर्दैछन्। आइसीको फर्स्ट म्याचमा चाहिँ उनीहरूको चाहिँ यहाँ अर्ली फाइट्स भएर क्राउसर मात्र बाँकी भएका थिए र पाइरोले र केएक्सले चाहिँ यहाँ फाइट लिइसकेका छन्। Team Pyro having fight with team KX. केएक्सको एकजनालाई यहाँ डाउन गर्न सफल भएका छन् र यहाँ लर्ड एस I guess ऊ चाहिँ यहाँ डाउन छन्। सेनपाईले चाहिँ यहाँ रिभाइभ दिन जाने प्रयास गरिरहेका छन् र स्मोकी अगाडि आइसकेका छन् र उसलाई चाहिँ यहाँ प्रहार गरेका छन्। प्रतीकलाई पनि यहाँ प्रहार गरेका छन्। मित यसले मिठो कभर फायर दिएर यहाँ डाउन गर्न सफल भएका छन् र मिथ अगाडि बढिसकेका छन्। पछाडिबाट जेन्सु पनि आउँदैछन्। पाइरोको स्मोकिङ अगाडि बढिसकेका छन् र यहाँ रिभाइभ गर्ने प्रयास जारी नै छ। ऊ चाहिँ हल्का मोलोटोमा परेका थिए पाइरो र यहाँ उसको उजीको प्रहारमा उसलाई डाउन गर्न सफल कि यहाँ केएक्सको लर्ड एसले चाहिँ दुईजनालाई डाउन गर्न सफल भएका थिए र यहाँ केएक्सका प्रतीक पनि डाउन, अमित अगाडि आइसकेका छन्। डिएमको पनि अगाडि आएको देख्छु म। केएक्सको जेन्सु मात्र बाँकी छन् जस्तो छन्। स्मोकिङ इएसलाई चाहिँ यहाँ इजी रिभाइभ दिन सक्छन् होला। Maybe they will go for the squad wipe. यहाँ जेन्सु चाहिँ आफू चाहिँ यहाँ फल ब्याक गर्ने प्रयास गरिरहेका छन्, पोजिसनको लागि खेल्ने प्रयासमा छन् जस्तो छन्। हेरौँ if you will be able to survive this battle. यहाँबाट टिम केएक्सको दुईजनाले चाहिँ आस मारिसकेका छन्। टिम पाइरोले चाहिँ आफ्नो साथीलाई रिभाइभ दिएर मेबी खोजिरहेका छन्। पाइरो कि क्या यहाँ हल्का अगाडि बढ्दैछन्। DM4को टाइगरलाई पनि यहाँ हल्का नजिक देख्छु म र उनीहरूको फाइट हेरिदिउँ के हुन्छ। तिनजनालाई घुमाइसकेका छन् उनीहरूले भनेदेखि टिम पाइरोले चाहिँ अझै खोजिरहेका छन्। पाइरोको स्मोकिङ चाहिँ त्यहाँ लो थिए, डाउन पनि थिए। उसलाई चाहिँ मोलोटपले छोएको थियो। मोलोटपमा पुस गर्ने बेलामा चाहिँ उजीको प्रहार भेटेको थियो। जेन्सुले चाहिँ उनीहरूलाई I think spot पनि गरिसकेका छन्। किक्यास गोइङ विथ the net, net हान्ने प्रयास गरिरहेका छन्। यहाँबाट नेट दह्रो कुक गरिरहेका छन् र त्यो नेटमा चाहिँ I think त्यो ढुङ्गा, ओके ढुङ्गाले गर्दा चाहिँ परेको छैन। अरूतिर यहाँ खासै फाइट परेको छैन। They are trying get that kill as well. त्यो एउटा किल पनि यहाँ पाउने प्रयासमा छन् उनीहरू भनेदेखि यहाँ फेरि हल्का फल ब्याक गरेका छन्। पछाडि आएर चाहिँ लुट्ने प्रयास गरिरहेका छन्। टिम केओडीतिर पनि यहाँ फाइट परिरहेको छ। टिम केओडी र यहाँ टिम एनपी किङको पनि त्यता फाइट परेको थियो। केओडीद्वारा यहाँ एनपी किङको एकजना डाउन भएका थियो भने नाइन टेल आएर चाहिँ उता फिनिस गरेका छन्। एनपीका बिकद्वारा यहाँ नाइन टेलको केओडीको एकजनालाई चाहिँ डाउन गरिदिएका थिए। So let's move over there. KOD र टिम एनपीको परिरहेको छन्। मिल्गेनलाई यहाँ डाउन एन्ड फिनिस गर्दै फेरि डाउन गरिदिएका छन्। लास्टकै रिमेनिङ यहाँ टिम ओके ट्याक्क त्यहाँ जान लागेको थियो। बिकद्वारा I think 1v3 भएको छ त्यहाँ र बिकले चाहिँ आफ्नो मेबी आफ्नो साथीलाई पनि यहाँ रिभाइभ दिन सफल हुनेछन् जस्तो छन्। हेरौँ कहाँ छन् उनी। ओके यहाँ ब्याड एस र बिकद्वारा चाहिँ टिम केओडी चाहिँ यहाँ वाइप भएका छन्। उनीहरूको त्यो पालै पालो नक एन्ड फिनिस हान्न सफल भएका छन्। 17वटा टिम स्टिल there, 57जना यहाँ लाइभ नै छन् र 12 मिनटमा प्रवेश गर्दैछौँ हामी यो भिकेन्डीको म्याप भनेदेखि टिम एनपी किङ 3 किल्स सेक्योर गर्न सफल र यहाँ दुईजना मात्र बाँकी छन्। अब हेरौँ के हुन्छ। उनीहरू स्टिल जोनमै छन्। टिम फ्यान्टमहरू चाहिँ यहाँ जोनभित्र छिर्दै थियो। I think they were the only one zone निकै नै जोनको बाहिर थिए। उनीहरू चाहिँ हल्का लुटलाट गर्दै थिए तर उनीहरू पनि जोनको नजिक आइसकेका छन्। नोबडी नियर देम, उनीहरूको नजिक कोही छैन। सो इजी पिजी तरिकाले फेरि जोनभित्रमा रोटेट गर्न सक्नेछन् उनीहरू भनेदेखि यहाँ अरू टिम्सहरू के कस्तो हुँदैछ we will see that as well. र यसको साथै यहाँ फ्यान्टमको क्याप्टेन चाहिँ यहाँ फेरि अगाडि आएर हल्का होल्ड गरिरहेका छन्। उनीहरू फेरि हल्का जोनको बिचतिर जानुपर्ने छ। जोनको बिचमा चाहिँ यहाँ तिनवटा टिम्स देखिरहेको छु म, चारवटा टिम्स देखिरहेको छु र उनीहरूको चाहिँ यहाँ मेबी होल्ड भइरहेको छ। एकअर्कालाई चाहिँ मेबी स्पट गरेका छैनन् जस्तो छन्, फाइट लिएका छैनन्, एकअर्कालाई यहाँ हेर्ने प्रयास गरिरहेका छन् जस्तो छन्। सबैजनाको यहाँ होल्ड भइरहेको छ। Team DM4, team Rage, team DFP, team 4SK र लेभल 3कोलाई पनि यो एक ग्राउन्डमा देखिरहेको छु म। यताबाट हल्का सबैतिरबाट यहाँ होल्ड भइरहेको छ र रेजकोले पनि यहाँ होल्ड गरिरहेका छन् भनेदेखि टिम DM4 as well.
र उनीहरू हल्का पर छन्। डिएफपीको के हुँदैछ, डिएफपी पनि यहाँ होल्ड गरेर बसिरहेका छन्। अफकोर्स भिकेन्डीको म्याप निकै नै धेरै घरहरू हुन्छ, लट्स अफ कम्पाउन्ड, यताउता सानोतिनो कम्पाउन्डहरूमा गएर होल्ड गर्न राम्रो हुन्छ यो भिकेन्डीको म्यापमा। हेरौँ के हुन्छ यहाँ अर्को फाइट मेबी कुनै यहाँ चारवटा टिम्स, ओके दुईवटा तिनवटा टिम चाहिँ यहाँ हल्का उस छन्। DM4को चाहिँ सँगसँगै छन्, रेजको पनि सँगसँगै छन् भनेदेखि टिम डिएफपीको चाहिँ यहाँ डुओ भर्सेस डुओ गरिरहेका छन् यताउता र टिम 4SKले पनि यतापट्टि कम्पाउन्ड होल्ड गरेर बसिरहेका छन्। यहाँ चारवटा कम्पाउन्ड छ, सबै कम्पाउन्डहरू यहाँ होल्ड भइसकेको छ। Let's see यतातिर आउने अरू टिम्सलाई चाहिँ गाह्रो पर्नेछ भनेदेखि टिम डिएफपीको चाहिँ आफ्नो साथीतिर फर्म अप गर्दैछन् जस्तो छन्। कुनै पनि टिम्सहरूले चाहिँ यहाँ फाइट लिएका छैन। हामीसँग अझै 17वटा टिम्स 57जना लाइभ नै छन् भनेदेखि टिम 4SK हेरिदिउँ, उनीहरूले निकै नै राम्रो खेलेका थिए, के भन्छ क्वालिफायर्समा निकै नै राम्रो प्रस्तुति थियो। सबै टिम्सहरूको राम्रो भएको कारणले नै उनीहरू सेमी फाइनल्समा आएका छन्। र यहाँ डिएफपीको चाहिँ के हुँदैछ त्यो पनि हेरिदिउँ। डिएफपी स्टिल यहाँ होल्ड गरिरहेका छन्, सबैजना यहाँ हल्का होल्डमा छन्। Nobody is taking the fight. भिकेन्डीको चिसो म्यापमा गो कोरोना गो गर्दै सबैजना घरभित्र छिर्दैछन्। गो कोरोना गोको जोक त हानिहाल्यो, but this is a serious matter. So गाइजहरू होइन, please don't forget to stay safe. त्यो हात धुने सुन्ने त अब कति भन्नु होइन, सबै थाहा नै होला। त्यही हो, please stay safe, stay home, play PUBG अरे क्या। 57जना लाइभ नै छन्। यहाँ 15 मिनटमा प्रवेश गर्दै सबैजना यहाँ होल्डमा बसिरहेका छन् भनेदेखि बाहिरकोहरू चाहिँ छानामाथि आएर यहाँ हल्लिँदैछन्, उफ्रिँदैछन्। Nobody near them. Team केएक्सकोलाई चाहिँ देखिरहेको थियौँ, उन चाहिँ यहाँ सोलो गाई रिमेनिङ स्याकमा गएर यहाँ हल्का होल्ड गर्ने प्रयास गरिरहेका छन्। अफकोर्स उनीहरूले चाहिँ पाइरोसँग यहाँ फाइट लिएका थिए, पाइरोसँग यहाँ हल्का गाह्रो भएको थियो उनीहरूलाई र आफ्नो तिनजना साथीलाई चाहिँ यही कम्पाउन्डमा गुमाउनु परेको थियो। स्टिल यही कम्पाउन्डमा होल्ड गरिरहेका छन्, बट पाइरो उनीहरूले चाहिँ खोजेका छैनन् जस्तो छ उनीहरूलाई। DM4को चाहिँ यहाँ होल्ड गरिरहेका छन् उनीहरू पनि भनेदेखि हाम्रो अर्को जोन पनि यहाँ मुभ हुँदैछ र जोन यहाँ हल्का क्लोज इन हुन लागिसकेको छ। सो let's see जोनको के कस्तो हुनेछ। यहाँ फाइट लिँदैछ जस्तो हल्का फायरिङहरू सुनिरहेको छ, but no one is taking really त्यस्तो उस फाइट चाहिँ लिएको देखेको छैन। हेरौँ के हुन्छ। र एकचोटि लट म्यापतिर पनि गइदिउँ हामी। यहाँ हल्का जोनको एजमा चाहिँ हल्का फाइट हुँदैछ जस्तो छ। They are taking the fight slowly, तर उनीहरू सबैजना कम्पाउन्डभित्र छन्। सो नक भए पनि they are gonna get easy revive. यहाँ टिम डिएफपीको एसेसले चाहिँ हल्का ड्यामेज भेटेको देख्छु। डिएफपीको दुईजनाले यहाँ ड्यामेज भेटिरहेका छन् जस्तो छ र यहाँ जोन क्लोजिङ भइसकेको छ र team END, TC, NP king, Phantom र एमएसहरू चाहिँ जोनभित्र छिर्नुपर्नेछ भनेदेखि यहाँ टिम इएनडीसँग फाइट परेको देखेको छु म। टिम इएनडीतिरबाट गइदिउँ हामी। यहाँबाट यहाँ पुरा डिगलले चाहिँ जिस्काउँदैछ जस्तो छ। टिम इएनडीको के हुँदैछ यहाँ टिम केएक्सको लास्टकै थियो भनेदेखि टिम इएनडीको चाहिँ यहाँ टिकासी चाहिँ I think उन चाहिँ सुरुमै गुमाउनु परेको थियो उनीहरूले चाहिँ आफ्नो टिममेटलाई। यहाँ हल्का अगाडि बढ्दैछन्। टिम टिएलसँग फाइट लिने प्रयासमा छन् जस्तो छ। हल्का मोलोटप, ओके टिएलका श्रेष्ठ छ यहाँ र ऊ चाहिँ लास्ट गाई रिमेनिङ दुवैतिरबाट यहाँ ओके नेडिङ गरिरहेका छन्। यहाँ स्मोकको कभर पनि बनाउने प्रयास गरिरहेका छन् र ऊ सँगसँगै यहाँ टिम इएनडीको ट्रियो छन्। Let's see IC र टिसीको पनि त्यता फाइट परिसकेका छन्। टिम आइसीद्वारा टिम टिसीको यहाँ नक एन्ड फिनिस हुँदै हामी चाहिँ यो पनि हेर्नेछौँ। Let's see आइसीको के हुँदैछ। आइसीले उताबाट हान्दैछन् भनेदेखि यहाँ कोस्मोस चाहिँ उजी बोकेर अगाडि बढिसकेका छन्। हामीसँग 17वटा टिम 55जना लाइभ नै छन्। यहाँ टिम इएनडी र चाहिँ यहाँ टिएलका श्रेष्ठलाई हान्ने प्रयास गरिरहेका छन् र यसको साथै यहाँ प्रहार माथि चढेर चाहिँ उनलाई चाहिँ टिम इएनडीले चाहिँ वाइप गर्न सफल भएका छन्। टिम इएनडीद्वारा टिम टिएलको लास्ट गाई पनि यहाँ फिनिस भइसकेका छन् र उतापट्टि टिम 4SKले I think M24को प्रहार हानेका थिए कि प्रहार भेटेका थिए, नो आइडिया। तर यहाँ यस्तो छ, उल चाहिँ यहाँ इजी रिभाइभ हुनेछन्। कार 98 हान्ने प्रयास थियो, ओके I think उसले चाहिँ भेटेका छन् जस्तो छ, हेरौँ। र यहाँ इजी रिभाइभ भइसक्यो। एज I said उनीहरू चाहिँ सबैजना कम्पाउन्ड भित्र होल्ड गरेर बसिरहेका छन्, so they will get easy revive. Knock भए पनि यहाँ रिभाइभ हुने चान्सेस निकै नै धेरै छ, unless you go for rush होइन, किनकि अब of course is competitive classic match होइन, कस्टम रुम्स होइन, सो अफकोर्स डाइरेक्ट रस हान्न चाहिँ खासै टिम्सहरू wouldn't prefer doing that kind of rush.
हेरौँ के हुन्छ यहाँ। फेरि तिनवटा स्क्वाड स्टिल यहाँ हल्का उस भइरहेको छन्। डिएफपीको के गरिरहेको छन्, यो चाहिँ कुन गर्नु, यो चाहिँ उजी होला I guess, कि यो पनि एमके हो र? ए ओके, युएमपी बोकेका छन् उनले फेरि, ए होइन त्यही एमके समथिङ भन्ने गन रहेछ जस्तो छ। यहाँ फेरि लुटलाट गर्ने प्रयास, लुटलाट गर्दैछन्। 4SK को उतापट्टि, डिएफपीको यता, रेजको यतापट्टि, टिम आइसीले चाहिँ त्यता ढलाएका थिए अघि। टिम इएनडीले चाहिँ टिम I think टिसीको लास्ट गाईलाई पनि फिनिस गर्न सफल भएको थियो। टिम केएक्सको लास्ट गाई स्टिल रिभाइभिङ, के अरे रिभाइभिङ भन्दा स्टिल सर्भाइभिङ, ऊ चाहिँ यहाँ सुरुमै आफ्नो तिनवटा साथीलाई गुमाएका थिए। टिम इएनडीको चाहिँ यहाँ यहाँबाट हल्का मुभ गर्दैछ। भनेदेखि ब्लडको के हुँदैछ, उनीहरू पनि यहाँ कम्पाउन्ड होल्ड गर्दैछन्। टिम आइसीले चाहिँ यता हल्का फाइट लिएका थिए, एउटा किल सेक्योर गर्न सफल भएका छन्। टिम टिसीको प्यानिक पनि यहाँ फिनिस भइसकेका छन्। टिसीको यहाँ तिनजना बाँकी छन्। I think team टिसीकोलाई पनि I think इएनडीकोले चाहिँ फिनिस गरेका थिए। वाज it END? उसको चाहिँ I think गाडी पड्किएको थियो, गाडी पड्केर नक एन्ड फिनिस खाएका थिए उनले। इएनएसको चाहिँ यहाँ त्रियो बाँकी छन्। इएनएसको जेरोलाई चाहिँ I think team कुन चाहिँ टिम पो थियो मैले बिर्सिसकेँ, मेबी it was team कुन चाहिँ टिममा बिर्सेँ, एलजीको हो क्या। एनिवेज 16वटा टिम्स 54जना लाइभ नै छन्। 20 मिनटमा प्रवेश गरिसकेका छौँ हामी र यहाँ फ्रिज पनि भइसकेको अवस्था। गाइज काउन्ट गरौँ है कतिचोटि फ्रिज हुँदो रहेछ, मैले भन्ने यो चाहिँ थर्ड फ्रिज हो क्या। एनिवेज यहाँ टिम आइसी फेरि यहाँ रोटेट गर्ने प्रयास गरेको छन्। 20 मिनटमा प्रवेश गर्दा हामीसँग अझै 54जना लाइभ छन्। भिकेन्डीको चिसो म्याप, I don't think यो चिसो म्यापले चाहिँ उनीहरूको डिभाइसको लागि केही हेल्प गर्छ। 54, 20 मिनटमा 54जना डिभाइस त्यत्तिकै तातिरह होला। रेजको यहाँ होल स्क्वाड कम्पाउन्ड होल्ड गरिरहेका छन् भनेदेखि हल्का यहाँ बाइपास गर्दैछन् टिम्सहरू। टिम लेभल 3को पनि हल्का अगाडि देखेको थिएँ। DM4ले पनि त्यता टिम इएनडीले चाहिँ यहाँ गाडी पड्काइदिन सफल भएका छन् र I think team एमएसको whole squad wipe भएको छन् र this is the mistake what we did as well. गाडी सँगै गाडीमा भिकेन्डीमा it's really डेडफुल, भिकेन्डीमा मात्र होइन कम्पिटेटिभ सबै उसहरूमा if you move on same car होइन होल स्क्वाडको स्प्रे भेटेर चाहिँ वाइप हुन सक्ने चान्सेस निकै नै हुन्छ। र यहाँ डिएफपी र 4SKले पनि दह्रो फाइट लिँदैछन्। 4SK र आइसीको पनि परेको छ। यहाँ तिनवटा टिम छन् जस्तो छन् र टिम आइसी पनि अगाडि आइसकेका छन्। उनीहरू पनि यहाँ आइसीको हेभन र कस्मोस अगाडि पुगिसकेका छन्। माथिबाट यहाँ क्रोजरले चाहिँ हान्ने प्रयास गरिरहेका छन् भनेदेखि टिम आइसीका कस्मोस चाहिँ यहाँ डाउन देख्छु म। बेबीलाई चाहिँ यहाँ नक एन्ड फिनिस हान्दैछन्। हेभनलाई पनि यहाँ डाउन गर्न सफल टिम 4SK र 4SKको यहाँ निश्चल चाहिँ डाउन देख्छु। तर क्रोसर I think he is all helpless, उसले चाहिँ आफ्नो साथीलाई रिभाइभ दिन गाह्रो छ। फ्यान्टमले चाहिँ पाइरोको स्मोकिङलाई चाहिँ डाउन गरेको छन् भनेदेखि यहाँ सिपकर चाहिँ अगाडि आएका छन्, यहाँ किल सेक्योर गर्दै यहाँ हेभनलाई पनि यहाँ फिनिस हान्ने प्रयास गरिरहेका छन्। आफ्नो साथीलाई यहाँ रिभाइभ दिइसकेका छन् टिम 4SKले भनेदेखि गडलाई चाहिँ यहाँ रिभाइभ दिन भ्याएका छैनन् र डाउन टु 3 म्यान आर्मी। टिसीको पनि त्यतापट्टि छन्। पाइरोकोले दिन फाइट गरेका थिए, पाइरोको र टिम फ्यान्टमको फाइट परेको थियो। आइसी हेभन त्यहाँ हल्का बाँच्ने आशमा छन् र ओ भाइ र 4SK को नेटमा team IC got wipe. What a nade, राम्रो स्पोर्ट गरेर राम्रो नेट हान्न सफल भएका छन् र हामी यहाँबाट जानेछौँ डाइरेक्ट टिम पाइरोतिर। Team Pyro were taking fights, पाइरोको स्मोकिङलाई चाहिँ यहाँ रिभाइभ दिन सफल भइसकेका छन्। टिम पाइरोको अमितद्वारा यहाँ फ्यान्टम पनि डाउन भइसकेका छन् र फ्यान्टमको इन्फोर्सलाई चाहिँ यहाँ डाउन गरेको थियो। Maybe he is gonna get easy revive as well. पाइरोको अमित नजिकै यहाँ टिम केएक्सको लास्ट गाई पनि देखिरहेको छु। टिम फ्यान्टमलाई I think आफ्नो साथीले त्यहाँ रिभाइभ दिइसकेका छन् र पाइरो अमित र पाइरो किक्यासको नजिकै एउटै कम्पाउन्डमा यहाँ टिम नम्बर 21 केएक्सका जेन्सु ओपी बाँकी छन्। उनी हल्का प्रोन भएर बसिरहेका छन्। I think उनीहरूले यहाँ थाहा पाएका छैनन्। Let's see के हुन्छ। यहाँ माथिबाट अमिताभ माथि जाने बेलामा चाहिँ maybe he will get surprise, hello mother father जस्तो टाइपले। 14वटा टिम्स रिमेनिङ, 45जना अझै अलाइभ छन्। 23 मिनटमा प्रवेश गर्दै हामी यो भिकेन्डीको चिसो म्याप हेरौँ के हुन्छ। गाइज बाई the way चिसोमा चाहिँ कोरोना फैलिने धेरै चान्सेस हुन्छ, सो किप वार्म है। चिसो नपिउनु होला होइन, बियर सियर नपिउनु, बरु विस्की पिउनु। से नो टु अल्कोहल अरे क्या। र यहाँ पाइरोको अगाडि आइसकेको छन्, जोनको एजमा आएर होल्ड गरिसकेको छन्। पाइरोको यहाँ होल स्क्वाड छ र 23 मिनटमा प्रवेश टिम इएनएसको यहाँ थ्री हो, उनीहरू पनि यहाँ आफ्नो कम्पाउन्ड होल्ड गरिरहेका छन् भनेदेखि टिम रेजको होल स्क्वाड पनि कम्पाउन्ड होल्ड गरिरहेका छन्। टिसीको स्लेजद्वारा M24को हेड सर्ट भएको छ र त्यतापट्टि गइदिउँ। Let's see maybe will be able to see another head shot. यहाँबाट मिठो प्रहार गरेका छन् जस्तो छन् र यहाँ 6 टाइम्स लाएर हेर्ने प्रयास गरिरहेका छन्। इएनएसकोहरू उतापट्टि रेजकोहरू सबैजना होल्ड गरिरहेका छन् र हामी 24 मिनटमा प्रवेश गरिसकेका छौँ अलमोस्ट र जोन निकै नै सानो भइसकेको छ र हामीसँग स्टिल there level 3 कोसँग फाइट परेको छ टिम एनपी किङको र एनपी किङद्वारा यहाँ लेभल 3 को I think wipe भइसकेका छन् जस्तो छन् र लेभल 3 को बक्सी पनि डाउन भइसकेको छ। लास्ट गाई मेबी लास्ट गाई रिमेनिङ छन् जस्तो छन् भनेको त yup last guy remaining from team level 3 विदन मात्र बाँकी छन्। M762 र कार 98 बोकेका छन्। कार 98 विथ 8 टाइम्स तर solo guy remaining might not be that useful. Kar 98 र ब्लड ड्रागनद्वारा यहाँ एलजीको सेम प्रे चाहिँ डाउन भएका छन् र उनीहरू पनि यहाँ लेभल 3 को विदन चाहिँ हल्का जोनभित्र छिर्नुपर्ने छ र टिम एनपी किङलीहरू पनि जोनभित्र जानुपर्ने छ। यहाँ जोनभित्र जाँदैछन्। ब्याड एसले चाहिँ यहाँ खोज्ने प्रयास गरिरहेका छन् जस्तो छन्। यहाँ म्याप यहाँ हल्का सानो भइसकेको छ, जोन पनि क्लोजिङ हुँदैछ। पाइरोले पनि यहाँ केएक्सकोलाई चाहिँ ओके स्पट गर्न सफल भएका छन् र यहाँ केएक्सकोलाई चाहिँ उहाँ वाइफ हानिदिइसकेका छन्। 12वटा टिम्स 41जनालाई 25 मिनटमा प्रवेश गर्दै र जोन फेरि सरेको छ र यहाँ टिम डिएफपी र Rage with the zone advantage उनीहरू निकै नै नजिक जोनको बिचमा छन् र यहाँ पिटरले पनि यहाँ टिसीकोलाई चाहिँ फेरि हेडसट दिन सफल भएका छन्। पिटरतिरबाट हेरिदिउँ 4SKले चाहिँ यहाँ एलजीको सिम्प्रेलाई चाहिँ डाउन गरिदिएका छन् भनेदेखि टिम पाइरोको यहाँ होल स्क्वाड 4SK को यहाँ त्रियो छन् र उनीहरूले पनि यहाँ फाइट लिइरहेका थिए। टिम इएनडी हल्का अगाडि आएका छन् र टिम इएनडीसँग फाइट लिँदै टिम इएनडीलाई चाहिँ I think दुईवटा टिम्सले चाहिँ यहाँ थर्ड पार्टी दिएका छन्। टिम एलजीले चाहिँ उताबाट पछाडिबाट हानेर डाउन गर्न सफल भएका छन्। टिम डिएफपी र टिम टिसीको नि अझै फाइट गरेको छ। स्लेज मात्र बाँकी छन्। यहाँ रावण चाहिँ हल्का अगाडि छन्, उनलाई चाहिँ रिभाइभ दिन गाह्रो छ र टिम एलजीकोले चाहिँ उताबाट प्रहार गरेका छन्। टिम इएनडीले चाहिँ यहाँ डिएफपीकोलाई चाहिँ डाउन गरेका थिए र DM4को उतापट्टि डिएफपीको होल स्क्वाडमा चाहिँ मिस्टर पोपा यहाँ नक छन्। टिम इएनडी अगाडि आउँदै यहाँ किल फाइट लिँदैछन्। डिएफपीकोलाई चाहिँ प्रहार गरेका छन् र एसएसले चाहिँ 1 एचपीमा यहाँ एकजनालाई डाउन गर्न सफल भएका छन् र एक्सट्रिमले चाहिँ मेबी उसलाई चाहिँ यहाँ इजी हान्न सक्छन् होला। 1 एचपी छन्, M16को प्रहार गरिरहेका छन् 1 एचपीमा। ओ भाइ साहब, र यसको साथै 1 एचपीमा चाहिँ उनले चाहिँ यहाँ आफ्नो साथीको साथले चाहिँ टिम इएनडीले चाहिँ वाइप गर्न सफल भएका छन् र हामीसँग 11वटा टिम्स 34 जनाहरूलाई छन्। पाइरो र टिसीको फाइट स्टिल गोइङ अन र यहाँ फ्यान्टमको यहाँ 3जना देखिरहेको, फ्यान्टम पनि यहाँ हल्का जोनभित्र जाने प्रयास गरिरहेका छन् र टिम पाइरोले चाहिँ उनीहरूलाई चाहिँ यहाँ हल्का रोक राख गर्न सक्ने सम्भावना छ। टिम पाइरो हेर्नु निकै नै सानो भइसकेको छ जोन र यहाँ जोन क्लोजिङ हुँदैछ। So they have to move किनकि अब they will get zone damage plus टिम्सहरू जुन चाहिँ जोनको एजमा छन् उनीहरूले नि प्रहार गर्नेछन्, which means double damage र उनीहरूको गेम चाहिँ यहाँ तमाम हुन सक्ने सम्भावना निकै नै छन्। यहाँ स्मोकको वाल बनाएर यहाँ फ्यान्टमहरू अगाडि बढिसकेका छन् भने टिम पाइरो हल्का अगाडिबाट हेर्ने प्रयास गरिरहेका छन्। Let's see if they will be able to do something. यहाँ टिम एस्कोबार इएनएसको एस्कोबारले चाहिँ एनपी किङलाई चाहिँ डाउन गरेका छन् र एनपी किङकाहरूलाई चाहिँ यहाँ टिम रेज र एस्कोबारले चाहिँ यहाँ डाउन गर्न सफल भएका छन्। टिम टिसीका स्लेजमा I think is might be the last. पाइरोकोले चाहिँ यहाँ एलजीको गाडी पड्काइदिएका छन् र टिसीको यहाँ लास्ट गाडी मात्रै रिमेनिङ छन्। हेरौँ पाइरोहरू यहाँ हल्का अगाडि जाने प्रयास गरिरहेका छन् र यहाँ जोन निकै नै सानो भइसकेको छ। ब्लडकोहरू यहाँ जोनभित्र छिर्नुपर्नेछ र यहाँबाट इएनएस गोर्खाले पनि यहाँ अर्को डाउन गर्न सफल भएका छन्। इएनएसकोबाट हेरिदिउँ, यहाँ गोर्खाले चाहिँ यहाँ डाउन गरेका थिए। यसको बारले चाहिँ 4SK चाहिँ यहाँ डाउन गर्न सफल भएका छन्। Let's see, चारैतिर फाइट भइरहेको छ। ड्रागनकोले चाहिँ यता डाउन गरेको थिए। ब्लडको dragon and I think they were able to wipe team Rage, no idea. 9वटा teams बाँकी छन्। यहाँ ड्रागनलाई चाहिँ रिभाइभ दिँदैछन् भनेदेखि हामीसँग अझै 27जना प्लेयर्स बाँकी नै छन् र 27 मिनटमै प्रवेश गर्दैछौँ हामी। र यसको साथै रेजकोले चाहिँ ओके ड्रागनको लास्ट के ब्लडको लास्ट के मात्रै रिमेनिङ र रेजकोहरू बाँकी नै रहेछन्। यहाँ रेजद्वारा यहाँ रस भएको छ जस्तो छ र यसको साथै यहाँ साइकोले चाहिँ दुईजनालाई डाउन गर्न सफल and he might be able to revive his teammate भनेको त आफ्नो साथीलाई चाहिँ रिभाइभ दिन सफल भएका छैनन्। ब्लड साइकोले चाहिँ आफ्नो किल सेक्योर गर्ने प्रयास गरिरहेका छन्। किराँतलाई चाहिँ मेबी यहाँ रिभाइभ दिन सक्ने सम्भावना छ तर रेजको यहाँ ठन्डाभित्र छिरेका थिए र उसको उजीको प्रहारमा they were able to wipe them out as well. इएनएसकोले पनि यताबाट हान्ने प्रयास गरिरहेका छन्। यहाँ उनको अगाडि टिम फ्यान्टमको त्रियो छन् र यहाँ हल्का हाई ग्राउन्डबाट हान्ने प्रयास गरेका थिए तर उनले चाहिँ यहाँ डिएम टाइगरको M24को हेड सर्ट भेटेका छन् र DM4 टाइगरले चाहिँ यताबाट M24 हानेका थिए।
डिएफपीकोले चाहिँ यहाँ टिम 4 एसकेकोलाई डाउन गरेका छन्। टिसीका सेल्स लास्ट गाई रिमेनिङ, उनले पनि यहाँ फ्यान्टमकोलाई डाउन गर्न सफल भएका छन्। हामीसँग 7वटा टिम्स 19जना लाइभ नै छन् र 28 मिनटमा प्रवेश गर्दै हामी यो भिकेन्डीको म्याप हेरौँ कुन चाहिँ टिम्सले यहाँ चिकन डिनर लानेछन्। रेजको Thunder, I think he's the last guy remaining from his team र यहाँबाट टाइगरले फेरि हान्ने प्रयास गरिरहेका छन्। जोन निकै नै सानो भइसकेको छ। पाइरोहरूको यहाँ के हुँदैछ? Pyro with the whole squad. Team फ्यान्टमको चाहिँ I think trio बाँकी नै छन्। यहाँ फ्यान्टमकोले चाहिँ यहाँबाट मोलोटपको प्रहार गर्दैछन्। इएनएसकोहरू नजिकै छन्, उनीहरू हल्का जोनको एजमा छन्। टिम नम्बर 17 हल्का अगाडि आउनुपर्नेछ भनेदेखि टिम नम्बर 7 रेज थन्डर मात्र बाँकी छन् होला। पाइरो र टिम डिएफपीको चाहिँ यहाँ फाइट पर्न सक्ने सम्भावना छ। हेरौँ के हुन्छ। र यहाँ जोन निकै नै सानो भइसकेको अवस्था र जोनको कुरा गर्ने हो भने टिम इएनएस, टिम फ्यान्टमलाई चाहिँ हल्का गाह्रो छ किनकि इएनएसहरूको जोनको एजमा थिए भन्दा साथ इएनएसले चाहिँ डिएफपीकोलाई चाहिँ डाउन गर्न सफल भएका छन्। डिएफपीको लागि मेबी निकै नै गाह्रो छ जोनभित्र छिर्न किनकि DFP will get shots from team ENS र टिम पाइरो एज वेल। टिसीको सेल चाहिँ अगाडि आउनुपर्छ। इएनएसद्वारा डिएफपीको एसएस पनि डाउन छन् भनेदेखि यहाँबाट टिम इएनएस विथ हल्का हाई ग्राउन्ड छ उनीहरूको। टिसी स्लेसद्वारा चाहिँ यहाँ पाइरोको एकजना down, he's the last guy remaining र उसलाई स्पट गर्ने क्रममा चाहिँ यहाँ पाइरोद्वारा he got finish र डाउन टु 6 टिम्स, 17जना लाइभ छन् हामीसँग र निकै नै कडा फाइट्स भइरहेको छ। डिएफपी र टिम पाइरोको कडा भइरहेको छ। I think both match, पहिलो फर्स्ट म्याच इराङ्गल पनि 30-31 मिनटमा प्रवेश गरेको थियो र यहाँ भिकेन्डी, इभन भिकेन्डी 30 मिनटमा प्रवेश गरेको थियो। थन्डर यहाँ रेजको थन्डर लास्ट गएको थियो, ऊ चाहिँ प्ले जोनले गएका छन् र अफकोर्स यो लास्ट जोन निकै नै ड्यामेज दिनेछ र यहाँ डिएफपीको मिस्टर पपले चाहिँ इएनएसका समीरलाई डाउन गर्न सफल भएका छन् र यहाँ इएनएसका Samir might not be able to be alive, maybe उसलाई चाहिँ यहाँ रिभाइभ दिन गाह्रो हुनेछ। पाइरो र यहाँ डिएफपीकोले चाहिँ दह्रो प्रहार गरेका छन्। यसको बारद्वारा यहाँ डिएफपीका पिटर चाहिँ डाउन भएका थिए, उनी हल्का मुभ गर्ने प्रयास गरिरहेका छन्, जोनतिर जाने प्रयास गरिरहेका छन् र टिम पाइरोले पनि यहाँ आफ्नो साथीलाई रिभाइभ दिँदैछन् भनेदेखि उनीहरू निकै नै यहाँ जोन बाहिर छन्। टिम डिएम फोरसँग चाहिँ उनीहरूको फाइट परिरहेको छ। डिएफपीका पिटरलाई चाहिँ यहाँ फिनिस गर्दै टिम इएनएस र यहाँ फ्यान्टमको 3जना स्टिल इएनएसको तल छन् र टिम इएनएसबाट डुओ बाँकी छन्। हामीसँग 5वटा टिम्स, 13 पिपुल अलाइभ। पाइरोकोले चाहिँ त्यताबाट यहाँ डिएफपीकोलाई डाउन गर्न सफल भएका छन्। डिएफपीलाई चाहिँ गाह्रो छ, उनीहरू जोनतिर आउनुपर्ने छ र ब्ल्याक मात्र बाँकी छन् जस्तो ब्ल्याक हल्का यहाँ प्रोन भएर चाहिँ अगाडि आउने बढ्ने प्रयास गरिरहेका छन् र ऊ चाहिँ हल्का जोनको एजमा बस्नलाई सफल हुन्छन् जस्तो छ। पाइरोको किक्यासले चाहिँ त्यताबाट खोजिरहेका छन्। डिएम फोरकोले पनि यताबाट हेरिरहेका छन्, उनीहरू पनि जोनतिर जानुपर्ने छ। टिम नम्बर 17 मात्र हल्का जोनको एजमा, टिम नम्बर 19 पनि एजमा छन् र यहाँ टिम 8का डिएम फोरले चाहिँ आफूले आफूलाई हिल गर्दैछन्। I think he is trying go for the heal battle. यहाँ हिल गर्ने प्रयास गरिरहेका छन्। टिम इएनएसको अगाडि चाहिँ फ्यान्टमको त्रियो बाँकी नै छ भनेदेखि पाइरोको किक्यास यताबाट यहाँ हेरिरहेका छन्। डिएफपीकोलाई चाहिँ हेर्ने प्रयास गरिरहेका छन्। डिएफपीको चाहिँ हल्का प्रोन भइरहेका छन्। डिएम फोरले चाहिँ यहाँ भेटेका छन् सर्च इएनएस र फ्यान्टमको परेको त फ्यान्टमको 1 एचपीमा चाहिँ यहाँ टिम इएनएसका गोर्खालाई चाहिँ फिनिस गर्न सफल भएको थियो। इएनएसले चाहिँ यहाँ दुईजनासँग फाइट लिइरहेका थिए, एकजनालाई नक अर्कोलाई लो पार्न सफल भएका थिए र यहाँ हामीसँग 4वटा टिम्स मात्रै रिमेनिङ, टिम फ्यान्टमको क्याप्टेन मात्र बाँकी छन्। पाइरोकोलाई हल्का स्पोर्ट गरेका छन्, जोनभित्र जाने प्रयास गरिरहेका छन् र पाइरोले चाहिँ उता फाइट लिइरहेका छन् भनेदेखि यहाँ पाइरोद्वारा अर्को सबैलाई स्पट गरेर चाहिँ उनीहरूले चाहिँ यहाँ चिकन डिनर लान सफल भएका छन्। जी जिज र team Pyro with damn good kills र कडा किल्स हानेर चाहिँ यहाँ भिकेन्डीको चिसो म्यापमा तातो तातो चिकन डिनर लान सफल भएका छन्। काउन्ट गरिदिउँ, 18 किल्स हानेका छन् and they stood first in this Vikendi map. कडा र यहाँ सेकेन्ड भएका छन् टिम फ्यान्टम, उनीहरूको पनि राम्रो थियो। I think they were the only one who jumped, एकदम जोन बाहिर परपट्टि जम्प गरेका थिए र यहाँ भित्र आउन जोनभित्र आएर सेकेन्ड हुन सफल भएका छन् विथ 2 किल्स। DM4 छन् थर्डमा with 0 kills. I think they were able to do some knocks तर किल सेक्युर गर्न सफल भएका छन् उनीहरू। डिएफपीको चाहिँ यहाँ फोर्थ भएका छन् विथ 7 किल्स, 8 किल्स र टिम इएनएस भएका छन् फिफ्थ। उनीहरूको निकै नै फाइट्सहरू, उनीहरू जताततै फाइट्स लिइरहेका थिए र they were engaging in every fight. सुरुमा होल्ड भएको थियो एन्ड टिम रेज भएका छन् सिक्स। I think थन्डरले चाहिँ त्यहाँ ब्लडको लास्ट गाईले चाहिँ फिनिस हान्न सफल भएको थियो एन्ड अनफर्चुनेटली ऊ चाहिँ प्ले जोनले चाहिँ गएका थिए। टिम टिसीको चाहिँ यहाँ सेभेन्थ भएका छन्। टिम 4SK भएका छन् एट्थ। 4SKबाट नि यहाँ स्नाइपिङहरू र प्लस I think निश्चलको नेटमा चाहिँ टिम आइसीको लास्ट गाई फिनिस भएका थिए। ब्लडको यहाँ नाइन्थ भएका छन्, निकै नै राम्रो। साइकोले चाहिँ निकै नै राम्रो 1v2 हानेका थिए त्यहाँ। टिम एलजी भएका छन् टेन्थ। एनपी किङहरूको पनि निकै नै राम्रो भएको थियो, उनीहरूले पनि जताततै फाइट्स लिएका थिए। I think they were able to wipe KOD. Team END भएका छन् 12th, Extreme with 5 solo kills. I think उनीहरू चाहिँ कोसँग फाइट लियो त्यो चाहिँ खासै देख्न पाएन। लेभल 3 चाहिँ यहाँ 13th भएका छन्। 14thमा छन् टिम केएक्स, 15thमा छन् टिम आइसी, 16thमा छन् टिम एमएस, एलटिएल छन् 17thमा र 18thमा टिम केओडी जी जिज। र यसको साथै यो पनि यहाँ म्याच सकिएको छ र and we will be right back for the last match and it will be on Miramar, so stay tuned.
Bro.
हजुर।
Hello, hello.
Hello hello hello.
मेरोबाट इको आएर छ।
अहिले हल्का आएको छैन मलाई।
खोइ त गडको ब्रो एकजना त त्यहीँ मसँगै रहेछ।
रिको पनि यहाँ डाउन भएको देख्छु म। माउरीको बोयका मात्र बाँकी छन् र यसको साथै उसलाई पनि यहाँ उनीहरूले चाहिँ फिनिस गरिदिन सफल भएका छन्। र यसको साथै उहाँले 2 टिम्स रिमेनिङ 1v4 को स्थिति छ। EXR को यहाँ राइजन YT छन् भनेदेखि team 8848 with their whole squad र उनी they already got team kills 8। हेरौँ यहाँ अगाडि बढ्दैछन्, ओपनमा कुदिरहेका छन् र उनीहरूको नजिकै छन्। उनीहरूले खासै यहाँ स्पट गर्न सफल भएका छैनन् जस्तो छन्। उनीहरू सबैजना अगाडिपट्टि जाँदैछन् र यसको साथै यहाँ प्रहार सुरु भइसकेको छ र यहाँ उनीहरूलाई स्पट पनि गरिदिएका छन् र टिम 8848ले चाहिँ चिकन डिनर लान सफल भएको छ। चिज।
My world explode. I thought I lost everything in that fiery nightmare. But what I found in the rubble of my childhood awakened me. I was the first lone survivor of Erangel. But I would not be the last. The island showed the scared boy that he could be a survivor. That's what I want for you. To meet your true self. Will you embrace who you're meant to be? Or is this all you are? Will you find a person strong enough to conquer their fear? Or will you die because you were too weak to understand it? Yes, my friend, everyone is searching for themselves. That search ends here, the place I once called home. Welcome to my battlegrounds.
Hello, hello. Hello, hello, hello. अँ, सुन्छु नि। कतिमा स्टार्ट गर्ने? 14को आउँदैन क्या? 14 6को नै आएको छैन त।
अघि नै आएको थिएन उनीहरू।
त्यो के हो त्यो क्वालिफाइङ हो?
Anyways, we are almost good to go र this will be the final match. NSL को मिरामारमा हुनेछ यो लास्ट ब्याटल चाहिँ। हेरौँ 69 एनपी किङको कहाँ गएर बस्यो गाइजहरू, के गर्छ हो? आफ्नै साथी हो। खास यो सब उस गर्नुको कारण चाहिँ होइन, स्क्रिम्सहरूमा बानी परोस्, स्क्रिमहरूमा के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने बुझोस् भनेर गराएको। सो फर मोबाइल प्लेयर्स होइन, those who play on mobile and who are aiming for PMCO होइन, PNCO टाइप्सको टुर्नामेन्ट्सहरूको लागि, किनकि अब त्यसमा चाहिँ अब मोबाइल प्लेयर्सहरू बाहिर उता चान्स पाउँदैन। त्यो सोचले चाहिँ अनि सबै यताउता हल्का फुल्का बानी होस् भनेर गराएको होइन। तर खै के हामीसँग 69जना आइसकेको छन्। And I think we are good to go. 6 कति भयो? 52 भयो होला, 51 भयो कि 52 भयो, त्यो 52 भइसकेको रहेछ। सो let's start. फेरि पिसीको आएछ गाइजहरू, अनि फेरि लास्ट मुमेन्टमा जोइन गर्छन् गाइजहरू, अनि पछि अनि रिसाउँछन् कि ए छोटो छोटो भनेर। र फेरि यहाँ टिम केओडीको एकजना चाहिँ आउट भएको अवस्था। I don't know, I don't have any info. फेरि उसलाई आइसकेका छन् and I think we are good to go. र अब चाहिँ स्टार्ट हान्ने
स्टार्टै भएन त।
भयो। र यसको साथै last match of the day for group A को सेमी पनि यहाँ स्टार्ट भइसकेको छ। एन्ड It's gonna be on Miramar. हेरौँ के कस्तो हुनेछ। Miramar personally not my favourite, मैले धेरैचोटि पनि भनिसकेको छु होइन, you might have heard me saying that thousands of times. तर फाइट्सहरू चाहिँ जे होस् राम्रो हुनेछ। पहिलो कुरो झ्याउ हुने भनेको चाहिँ स्पेक गर्ने बेलामा चाहिँ झ्याउ हुनेछ, किनकि अफकोर्स it's competitive होइन, सबैजनाले चाहिँ आफ्नो पोजिसनको लागि होल्ड गर्ने प्रयास गर्छन्। सो अर्ली फाइट्सहरू एभोइड हुन्छ। एन्ड मिरामार जुन चाहिँ यस्तो ठुलो म्याप छ त्यसको कारणले गर्दा चाहिँ not everyone will take the early fights. Plus मिरामारमा चाहिँ टन्नै lots of compounds, lots of ridges होइन, जसले गर्दा चाहिँ अर्ली फाइट्स परिहाल्यो भने पनि there is lots of chances to escape that fight, अनि त्यहाँबाट फल ब्याक गर्नु पनि सजिलो हुनेछ। Unless you are going for 1v1, त्यस्तो हल्का रसै उस टाइपको छ भने चाहिँ गाह्रो हुनेछ। तर मिरामारमा चाहिँ धेरै जस्तो सबै लङ सट हुन्छ। सो त्यति भन्दा यहाँ हाम्रो म्याच स्टार्ट भइसकेको छ र प्लेन पाथको कुरा गर्ने हो भनेदेखि निकै नै राम्रो छ यहाँ टिम सबै टिम्सहरूको लागि। एल हजार हुँदै हामी यो पुरा लाद्रिया मोन्थे नुएभोतिर गएका छौँ। राम्रो छ अलमोस्ट सबै टिम्सहरूको। I think कतै जानु छ भने सबै टिम्सहरूलाई सजिलो हुनेछ, आफ्नो ड्रप पोइन्टतिर जानलाई कुनै गाह्रो हुने छैन, कुनै मर्का हुने छैन। र यसको साथै यहाँ टिम 12 टिम आइसीले चाहिँ यहाँ जम्प गरिसकेका छन्। टिम आइसीको चाहिँ यहाँ I think whole squad आएका छन्। फर्स्ट म्याच मात्र सोलो खेलेका थिए र यहाँ टिम फ्यान्टमले पनि जम्प गरिसकेका छन्, टिम नम्बर 4ले पनि जम्प गरिसकेका छन्। हाम्रो रुम ओनर पनि यहाँ आरआइपी हुनको लागि गइसकेका छन्। टिम नम्बर 5ले पनि जम्प गरेका छन्। I think team IC सँगसँगै यहाँ team TL or someone is going with them. Okay, team TL छन्, उनीहरू सँगसँगै जाँदैछन् भनेदेखि यहाँ मिरामारको राइट साइड चाहिँ खासै वाटर ट्रिटमेन्ट एरियातिर खासै कोही जम्प गरेका छैनन्। लोस लेउनेसतिर जाने प्रयासमा छन् जस्तो छन् टिम्सहरू र इम्पालातिर पनि यहाँ जाँदैछन्। I think team number 4 चाहिँ इम्पालातिर जाँदैछन् भनेदेखि team KX I think they are the one going towards the water treatment. र टिम टिएल र टिम आइसीको चाहिँ maybe we might see some early fights. Team pyro सँगसँगै टिम केओडीले जम्प गरेको देखेको छु। टिम एनपीले पनि जम्प गरेका छन्। टिम DM4हरू हल्का क्राउडेड छन् यहाँ। ट्याक्क प्लेन पाथको ग्रेभयार्ड साइड हल्का क्राउडेड देख्छु र यहाँ जङ्क्याट र ग्रेभयार्डको बिचमा चाहिँ यहाँ फाइट्स परिसकेको छ जस्तो छ। एकचोटि यता पनि गइदिउँ, यहाँ टिसीले चाहिँ गन भेटिसकेका छन् जस्तो छन्, उजीको प्रहार गरेका छन्। टिम डिएफपीलाई हल्का ड्यामेज दिन सफल भएका छन्। And will see first zone first circle कता पर्नेछ। यहाँ मिरामारको म्याप छ र यहाँ टिसीले चाहिँ डिएफपीको एसएसलाई चाहिँ यहाँ पन्च हानेका छन् र नक गर्न सफल भएका छन्। डिएफपीको दुईजनालाई यहाँ डाउन गरिसकेका छन् उनीहरूले भनेदेखि यहाँ उनीहरूसँग गन छैन जस्तो छ। टिम डिएफपीको लागि चाहिँ यहाँ निकै नै नराम्रो भएको छ, अर्ली फाइट्समा परेका छन् उनीहरू। ओके, डिएफपीको एसएससँग चाहिँ यहाँ डिगल र सर्ट गन थियो भनेदेखि डिएफपीको ब्ल्याकभित्र छिरेका थिए एटमसँग फाइट लिनलाई। एटमको चाहिँ यहाँ पी समथिङ भन्ने पिस्तोलले चाहिँ उनलाई चाहिँ नक एन्ड फिनिस हान्दै किल सेक्योर गरिसकेका छन्। They are here with the first blood and first kill. डिएफपीका mister Popeye चाहिँ आफ्नो साथीलाई रिभाइभ दिनलाई गएका छन् र यहाँ मिरामारको म्याप चाहिँ हल्का त किति किति साइडको चाहिँ पानीतिर पुगेको छ, बट अलमोस्ट धेरै teams, maximum number of players are near the zone. र टिसीकोले त I think we might see the first squad wipe. TC र डिएफपीको परिरहेको छ, डिएफपीको दुईजना मात्र बाँकी छ भनेदेखि यहाँ एसएस लो एचपीमा अगाडि गएका छन्, मिठो सर्ट गनको प्रहार गरेका छन्। एटमलाई चाहिँ यहाँ सर्ट गनले चाहिँ मिठो नक एन्ड फिनिस हान्न सफल भएका छन्। 2v3को स्थिति छ। एनपी किङद्वारा यहाँ टिम इएनडीको मुजन चाहिँ यहाँ नेटमा परेका छन् र यहाँ डिएफपीकोलाई चाहिँ रस गर्दै टिम टिसीका स्लेस 1v3को स्थिति छ र यहाँ टिम एनपी र टिम इएनडीले पनि हल्का फाइट लिँदै थिए। टिम इएनडी र एनपीको नजिक छन्, टिम पाइरो पनि हल्का नजिक देख्छु म उनीहरूको। र यहाँ टिम टिसीले चाहिँ प्रहार गर्दै टिम डिएफपीले चाहिँ प्रहार गर्दै अमोन, I think अमोनीले चाहिँ त्यहाँबाट अनि जम्प सर्ट हानेर चाहिँ उनलाई डाउन गर्न सफल भएको थियो। And I think this might be the first squad wipe. टिसीद्वारा team DFP चाहिँ यहाँ कम्प्लिट वाइप भएको छ र टिम किल्स 4 ल्याउन चाहिँ सफल भएको छन्। एनपी किङकोहरूको फेरि परेको छ, इएनडीकोलाई चाहिँ डाउन गर्न सफल भएका छन् भनेदेखि यहाँ बिकले चाहिँ किल सेक्योर गर्दै बिकबाट नि हेरिदिउँ, यहाँ बिकले चाहिँ उताबाट प्रहार गरिरहेको छन्, यहाँ किल सेक्योर गरेर यहाँ एकेएम लुटिसकेका छन्। एनपी किङको यहाँ होल स्क्वाड नै बाँकी छन् र टिसीहरू चाहिँ यतापट्टि छन्। एनपी किङ सँगसँगै टिम इएनडी त इएनडीको यहाँ दुईजना मात्र बाँकी छन्। अब 2v4को स्थितिमा छन् र यहाँ पाइरोको पनि उनीहरूको नजिकै छन्। टिम END को दुईजना मात्र बाँकी। टिम पाइरोको I think whole squad छन् यहाँ, पाइरोको नजिकै छन् उनीहरू र पाइरोको स्मोकिङ एकदम नजिक देख्छु म। र टिम एनपी किङहरू पनि पछाडिपट्टिबाट हान्ने प्रयास गरिरहेका छन्। सो let's see के हुन्छ, who will get the chicken dinner this time. First दुईवटा म्याच निकै नै कडा भएको थियो, निकै नै फाइट्सहरू देख्न सक्यौँ हामीले। प्लस लास्ट सर्कल चाहिँ एकदम इन्टेन्स भएको थियो दुईवटा म्याचमा। I think एराङ्गलको अलमोस्ट 32 मिनट्समा पुगेको थियो र इभन our भिकेन्डी पनि 30 मिनट 31 मिनट त्यस्तैतिर पुगेको थियो। र यहाँ टिम एनपीले चाहिँ टिम इएनडीको दुईजनालाई चाहिँ खाइदिइसकेका छन्, दुईवटा किल्स आफ्नो खातामा यहाँ लिइसकेका छन्। र हामीसँग अझै 17वटा टिम्स 61जना अलाइभ नै छन्। Team Pyro, team NP, team टिइएनडीहरू यहाँ निकै नजिक छन्। पाइरोको होल स्क्वाड छ भनेदेखि एनपी किङको पनि होल स्क्वाड, टिम इएनडीको मात्र यहाँ डुओ छन्। अरूहरू यहाँ के कस्तो हुँदैछन् टिम इएनएसतिरबाट हेरिदिउँ। टिम इएनएसहरू पनि यहाँ I think they are all by themself, उनीहरू एक्लै यहाँ लुटलाट गर्दैछन्। जोन पनि हेर्नु पर्ला एकैछिन, जोन पनि यहाँ एकछिनमा अब यहाँ ओके अलमोस्ट 2 मिनट्स बाँकी नै रहेछ, 5 मिनटमा प्रवेश गरिसक्यो। टिम आइसीतिर हेऱ्यो भने टिम आइसी र टिम टिएलहरू I think उनीहरू चाहिँ सँगसँगै उडेर गएका थिए, यहाँ लुटलाट गर्दैछन्। They might not have spotted each other yet. यहाँ हल्का पर पर छन् जस्तो छन्, यहाँ लुटलाट गरेर पिका बोय चाहिँ रोटेट गर्ने प्रयासमा छन् जस्तो छन् भनेदेखि team Pyro, team NP king र टिम थन्डरहरू पनि म नजिकै देख्छु। र हाम्रो जोनको स्थिति यस्तो छ, यहाँ गाइजहरू चाहिँ जोनतिर रोटेट गर्ने प्रयास गरिसकेका छन्। टिम इएनएसले पनि मुभ गर्नुपर्ने छ। टिम केओडीको चाहिँ यहाँ होल स्क्वाड उनीहरू चाहिँ एलपोजोतिर लुटलाट हान्दैछन् भनेदेखि टिम एमएस र टिम लेभल 3को पनि हल्का फाइट पर्न सक्ने सम्भावना छ। टिम लेभल 3 सँगसँगै DM4लाई पनि देख्छु, 4SKहरू हल्का त्यता देख्छु म। टिम टिसीकाहरू लोस लेओनेस भनेको त के हो त्यो समथिङ गेनारलेसतिर रहेछ। ब्लडको र फ्यान्टमको चाहिँ लोस लेओनेसमा चाहिँ फाइट पर्न सक्ने सम्भावना छ। सो let's see ब्लडहरूकोबाट के हुँदैछ। उनीहरूको पनि यहाँ I think ड्रोनले चाहिँ यहाँ हल्का ड्यामेज भेटिसकेका छन्, उनले आफूले आफूलाई हिल गर्ने प्रयास गरेका छन्। दुवै टिम्सले चाहिँ एकअर्कालाई स्पोर्ट गरेर यहाँ फाइट सुरु गरिसकेका छन्। Let's see के हुन्छ, कुन चाहिँ टिम्सले चाहिँ यहाँ कुन चाहिँ टिमलाई चाहिँ यहाँ वाइप गर्न सफल हुनेछन्। Team blood versus team phantom. फ्यान्टमको captain उतापट्टिबाट यहाँ M4 र M16 बोकेर हिँड्दैछन् भनेदेखि वाटरसँग के छ त्यो पनि हेरिदिउँ। वाटरसँग उजी र मिनी 14 छ र उनी कता हो? ओ वाटो एक म फर्स्ट टाइम यो ठाउँ देखेँ जस्तो लाग्यो यार। ओ भाइ साहब कडा, ओ यो नयाँ ठाउँ हो। अरे वाटर जसरी नै मुनि मुनि गइदियो त सोल्टी। मिरामार कहिले खेल्ने भयो पो त हुन्छ यार। यो नयाँ हो कि पहिल्यै थियो यो? I am sorry for being excited होइन। ए थियो क्या यार, पहिल्यै थियो मलाई। ओ I remember, जमानामा खेल्ने ऱ्यान्डम खेल्ने बेला त्यो ऱ्यान्डम भयो मान्छेले लगेको थियो यार मलाई यहाँ। लल अरे भाइ साहब मिरामार खेल्ने भयो पो त हुन्छ। मलाई याद आयो यार, म गएको छु यार त्यहाँ। ओ भाइ साहब पुरानो कुराहरू याद आयो यार। जमानामा खेल्ने बेला मलाई लगेको थियो यार एकजनाले यार, ऱ्यान्डम खेल्ने बेला। लल के हो कि or am I wrong, I don't know. तर 4SK चाहिँ यहाँ कार 98ले टिसीका यसलाई चाहिँ यहाँ डाउन गरिदिएका छन्। सो let's move. टिसीको यता डाउन भएका छन्, उनीहरूले यहाँ होल स्क्वाड वाइप गरिसकेका थिए, किल 4 किल्स आफ्नो खातामा लेखिसकेका थिए। यहाँ 4SKबाट यहाँ कार 98 फेरि यहाँ कार 98 हान्ने प्रयास गरिरहेका छन् उनले भनेदेखि कनेक्ट भएको छैन। हेरौँ यहाँबाट फेरि कार 98को सर्ट्स हामीले देख्न सक्छौँ कि नै। प्यानिक र सेल्स त्यतापट्टि थियो, सेल्सलाई चाहिँ यहाँ रिभाइभ दिइसकेका छन्। प्यानिकले चाहिँ प्रहार गरेका छन्। मेबी प्यानिकको यहाँ प्रहारमा चाहिँ नेमिस हल्का लो भएका छन् र यहाँबाट फेरि उनीहरू चाहिँ हल्का फल ब्याक गर्ने प्रयास गरिरहेका छन्। मेबी हल्का फ्ल्याङ्क हान्ने प्रयासमा छन् जस्तो, तर प्यानिकले चाहिँ स्टिल त्यहाँबाट प्रहार गरेका छन्। टिसीको एटम चाहिँ यहाँ फिनिस भइसकेका छन्। हामीसँग 17वटा टिम्स 61जना लाइभ नै छन् र 9 मिनटमा प्रवेश गर्दै हामी यो सानो भन्दा फेरि नहुने ठुलो मिरामारको म्याप। टिम रेजले पनि यता हल्का फुल्का लुटलाट गर्दैछन्। I think उनीहरू चाहिँ एक्लै छन् यतापट्टि, यहाँ हल्का लुटलाट गर्दैछन्। टिम एलजीको चाहिँ यहाँ के हुँदैछ, टिम एलजीले पनि यता लुटलाट गर्दैछन्। I think उनीहरू पनि यहाँ एक्लै छन्। जोन यहाँ क्लोजिङ हुँदै र बिस्तारै जोन यहाँ सर्दैछ। हेरौँ के हुन्छ। 61जना लाइभ नै छन्। ओके, यहाँ मैले चाहिँ उसँग चाहिँ SLR देख्छु मेबी। ओके, ऊ ल्याग हो कि म ल्याग हुन त मेरै पिङ यत्रो आइरहेछ। बाई the way यो रुम जति सबै नेपालमै बनेको है गाइस। र यहाँ मेबी म ल्याग भएको थिएँ। एलजीको चाहिँ यहाँ लुटलाट गर्दा चाहिँ इम्पालामा भनेदेखि उनीहरू I think all by themself र उनीहरू एक्लै छन्। रेजको जिजी चाहिँ यतापट्टि यहाँ हल्का लुटलाट गर्दैछन्, हेरौँ के हुन्छ। By the way once again सबैजनालाई welcome to the stream. I'm sorry मैले पर्सनली कसैलाई पनि welcome गरेको छैन because of delay, तर आफ्नै हो, आफ्नै स्ट्रिम हो, सो welcome नगर्दा नै आफ्नै ठानेर आउनु होला। Please guys, if you are new to the channel, like गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, लाइक सब्सक्राइब सबै गरिदिनु होला। हामी चाहिँ युट्युब फेसबुक दुवैमा लाइभ छौँ। प्लस भोलि वा आज बेलुकाबाट चाहिँ विदाउट डिले कस्टम रुम्सहरू हुनेछ, so stay tuned. I guess हजुरहरूले चाहिँ त्यो टिजर चाहिँ हेर्नुभएको थियो होला, जुन चाहिँ मैले दुईचोटि प्ले गरिदिइसकेको थिएँ। र त्यतिभन्दा यहाँ फेरि अर्कोतिर मुभ गरिदिउँ। टिम आइसी पनि यहाँ टिम टिएल सँगसँगै रोटेट गरिसकेका छन्। टिम ENS level 3कोले चाहिँ हल्का वाइल्ड सर्ट दिएका छन्, हेरौँ के हुन्छ। तर उनीहरूको नजिक कोही छैनन्, मेबी उनीहरूले चाहिँ यहाँ हल्का वाइल्ड सर्ट मात्र भएको थियो जस्तो छ। जोन यहाँ सर्दै जोनलाई पनि एक नजर लगाइदिउँ हामी के हुन्छ। र जोन चाहिँ यहाँ हल्का सानो हुँदैछ। So okay, that was a wrong move. Zone चाहिँ यहाँ यसरी आउनुपर्ने थियो, जोन चाहिँ त्यता गएको छ। यहाँ लोस लेओनेसतिर चाहिँ हल्का दुईवटा टिम्स देख्छु म, तर उनीहरूको फाइट हुन्छ होला भनेको चाहिँ फाइट चाहिँ भएको छैन। सो एनिवेज फेरि एकचोटि गइदिउँ त्यतातिर ब्लडको र यहाँ अर्को एउटा कुन चाहिँ टिम्स पो थिए, फ्यान्टम थिए, हल्का फाइट्स भएको थियो, सर्ट्सहरू लिएका थिए उनीहरूले, तर they weren't able to kill anyone. हामीसँग 17वटा टिम, 61जना लाइभ छन्। स्ट्रिममा चाहिँ डिले छ, सो है म्यानेज गरिदिनु। यहाँ ब्लडको साइको स्टिल फेरि हल्का लुटलाट गर्दैछन्। M16 okay स्कारएल टिपेको छन्, उजीलाई उनले चाहिँ फालिदिएका छन्। र M16 एकदमै राम्रो सिङ्गल ट्याप हान्नको लागि यहाँ मिरामारमा निकै नै राम्रो हुनेछ। प्लस I think धेरैजनाले चाहिँ बोल्ट एक्सन, म चाहिँ I think मेरो पर्सनली मलाई चाहिँ बोल्ट एक्सन मनपर्छ होइन, तर if you are playing competitive switching into DMR वा M16 त्यस्तै गनहरू हुन्छ नि, त्यो भयो भने चाहिँ मेबी मोर के भन्छ त्यसलाई अब प्रोफिटेबल, फाइदाजनक हुन्छ। किनकि बोल्ट एक्सनको नक चाहिँ हुन्छ होइन, नक हानेर किल सेक्युर गर्नलाई चाहिँ हल्का टाइम लाग्छ, unless you have good cover. साथीलाई भन्नुपर्छ ल हेर केटा हो, म त्यसलाई नक हान्छु, तैँले किल सेक्युर गरिहाल्नु। नत्र if you are using DMR tap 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 हानिदियो होइन, नक गऱ्यो, but if you need to really be, you really need to be good at DMR as well, किनकि ट्याप ट्याप हान्दाखेरि सर्ट्सहरू कनेक्ट हुनु पऱ्यो, सर्ट्सहरू कनेक्ट भएर नक हुँदासाथ डिएमआरको त्यो रिलोड हुनुभन्दा अगाडि नै जुन चाहिँ बोल्ट एक्सनको हुन्छ नि त्यो खिचिक खिचिक गर्ने, त्योभन्दा अगाडि नै डिएमआरले चाहिँ किल सेक्योर पनि गर्न सक्छ, and which is really useful. And त्यो चाहिँ कम्पिटेटिभमा चाहिँ आफ्नो किल पोइन्ट ल्याउन चाहिँ निकै नै फाइदाजनक हुन्छ। र त्यति भन्दा यहाँ हेरौँ, यहाँ कार 98 बोकेका छन् साइकल, but doesn't mean I hate bolt action है। मलाई बोल्ट एक्सनको सर्ट्सहरू पनि हेर्न साह्रै मजा लाग्छ फाइट्सहरूमा। सो धेरै जस्तो कसैले स्नाइपिङ गरेको छ भने म चाहिँ एकैछिन हेर्ने प्रयास गर्छु, तर के भन्छ अब अनफोर्चुनेटली धेरै जस्तो बोल्ट एक्सनहरू चाहिँ ट्याक्क किल फिल्डमा मात्र देखिनेछ। र फ्यान्टमहरू यहाँ ब्लडको हल्का नजिकबाट जाँदैछन्। साइकोले चाहिँ मेबी गाडी सुनिसकेका छन् र सोनिकले चाहिँ यहाँ हल्का ड्यामेज पनि ओके, आइसीको प्रोडिजी चाहिँ यहाँ प्ले जोनमा डाउन, I think के भयो यहाँ, मेबी ऊ चाहिँ यहाँ एएफके थिए जस्तो छन्, किनकि टिम आइसीहरू चाहिँ मुभ गरिसक्यो। फ्यान्टमको वाटरलाई चाहिँ यहाँ टिम ड्रागनले चाहिँ डाउन गर्न सफल, टिम ब्लडका ड्रागन र साइको मिलेर चाहिँ उनलाई नक एन्ड फिनिस हानिदिएका छन्। फ्यान्टमका यहाँ फायर क्याप्टन र सोनिक बाँकी नै छन्। हामीसँग 17वटा टिम, 60जना लाइभ नै छन्। हेरौँ के हुन्छ। जोन यहाँ क्लोजिङ हुँदैछ, टिम आइसीकोहरू मुभ गरिसकेका छन्। यहाँ टिम यता लोस लियोनेसको लेफ्ट साइडतिर निकै नै क्राउडेड देख्छु म। र फ्यान्टमको क्याप्टेनले चाहिँ यहाँ एकजनालाई डाउन गर्न सफल भएका थिए। I guess फ्यान्टमको सोनी पनि यहाँ डाउन छन्। ब्लडको साइको चाहिँ यहाँ रिभाइभ भइसकेका छन्, आफूले आफूलाई यहाँ हिल गरिरहेका छन्। र ब्लडको यहाँ होल स्क्वाड छ र फ्यान्टमको चाहिँ दुईजना मात्र बाँकी, एकजना यहाँ नक छन्। क्याप्टेन यहाँ लो एचपीमा थियो, आफूले आफूलाई हिल गरिसकेका छन्। र क्याप्टेनलाई I think ब्लडको एकजनालाई चाहिँ हल्का अगाडि लखार्दै थिए जस्तो थियो। ब्लडको ड्रागनले चाहिँ फ्यान्टमको सोनिकलाई चाहिँ प्यानले चाहिँ किल सेक्योर गरेका छन् भनेदेखि आइसीको प्रोडिजी चाहिँ प्ले जोन बाहिरै फिनिस भइसकेका छन्। 58 पिपल रिमेनिङ र जोन यहाँ क्लोजिङ हुँदै ENS के हुँदैछ यहाँ? ओके, बोल्ट एक्सनको कुरा भइरहेको थियो, हामीले यहाँ पाइरोलाई चाहिँ यहाँ डाउन गरेको देखेका छौँ। र टिम कुन चाहिँले हो, टिम पाइरो र कुन चाहिँ टिम्सको परेको थियो, टिम पाइरोतिरबाट गइदिउँ र खै त अमिताभतिरबाट हेर्दा I think NP किङकोले चाहिँ यहाँ नक गरेका थिए। टिम इएनडीसँग नि उनीहरूले फाइट लिँदैछन्। टिम इएनडीको ताकेसीले चाहिँ नक एन्ड फिनिस हान्दै let's see यहाँबाट M24 with 6 times फेरि हान्ने प्रयास गरिरहेका थिए र टिम एनपी किङले चाहिँ यहाँ टिम इएनडीको एकजनालाई चाहिँ खाइदिइसकेका छन्। पाइरोको यतापट्टि छन्, Pyro with their whole squad. Okay, गाडीमाथि नै यहाँ पुरा रिभाइभ दिँदैछन्। इएनएसको समीरलाई मैले अघि प्ले जोन बाहिर देखेको थिएँ and I think he was AFK as well, ऊ पनि प्ले जोनले गएका छन्। पाइरोको कि क्यास विथ M16 र सप्रेसर हेरौँ यहाँबाट 6 टाइम लगाएर हान्ने प्रयास गरिरहेका छन्। आइसी हेभनले चाहिँ उता फाइट लिएका छन्। एनपी किङका हनी बी पनि डाउन भएका छन् र यहाँ पाइरोले चाहिँ, पाइरो होइन, टिम आइसीकाले चाहिँ यहाँ उता फाइट लिएका थिए। टिएलको एकजना डाउन छन्। आइसीको बेबी पनि यहाँ गाडीबाट चिप लिएका छन् र यहाँ टिम टिएलको पनि एकजना चिप लिएका थिए। दुवैजना यहाँ चिप लिएका छन्। मिरामारमा I think धेरै जस्तो यहाँ मिरामारमा चाहिँ मान्छेहरू चिप लिएको देख्छु होइन। अफकोर्स यो पब्जीको ग्लिचहरू गिद्दी छ। इटाचीलाई चाहिँ यहाँ रिभाइभ दिइसकेका छन्। टिएल चाहिँ अगाडि बढ्दै थियो, टिएलले चाहिँ अर्कोसँग फाइट पनि लिएका छन् र आइसीको बेबीलाई चाहिँ यहाँ रिभाइभ गर्ने प्रयास जारी थियो तर आइसीको अर्को एकजना पनि डाउन भइसक्यो। हेभन चाहिँ हल्का पर छन्। Let's see revive दिन सफल हुन्छन् कि नाइ। टिएलको पिका बोयलाई उता हेरेको चाहिँ इताचीलाई पनि उसले हल्का स्पोर्ट गरेको छन्। श्रेष्ठ चाहिँ त्यहाँ नक छन्। इताची चाहिँ स्मोकको कभरमा हल्का कुद्दैछन् र एमएस र टिसीको पनि फाइट परिसकेको छन्। यहाँबाट हेर्ने पिका बोयलाई चाहिँ यहाँ स्प्रे दिँदा M4को स्प्रे मिठो दिएका छन्, 1 HP बनाइदिएका थिए र उसले यसका साथै इताचीले पनि उसलाई चाहिँ यहाँ प्रहार गरिरहेका छन्। He was able to knock Pika boy, यहाँबाट मिठो स्प्रे दिएका थिए। एमएसले चाहिँ टिसीलाई वाइप हान्न सफल भएका छन् जस्तो छन् र यहाँ टिम टिएलले चाहिँ आफ्नो साथीलाई रिभाइभ दिने प्रयास गरेका छन्। टिम DM4ले चाहिँ उता आफ्नो साथीसँग फाइट के अरे आफ्नो साथीलाई चाहिँ नेटमा डाउन गरिदिएका थिए। हेरौँ के हुँदैछ। मेबी एफकेट भएको कारणले चाहिँ उसलाई मारेर उसको लुटलाट गर्ने प्रयास गरिरहेका छन्। टिम आइसीले चाहिँ आफ्नो साथीलाई यहाँ रिभाइभ दिन सफल हुने छैनन् भनेदेखि टिएलको पिका बोय र जेरो दुवैजना यतापट्टि माथिपट्टि यहाँ नक रहेछन्। मेबी उनीहरू पनि यहाँ बाँच्न गाह्रो छ। DM4ले चाहिँ आफ्नो साथीलाई चाहिँ मोलोटपमा फिनिस गर्दैछन्। आइसी हेभन चाहिँ हल्का अगाडि बढ्दैछन्। कोजियरलाई चाहिँ यहाँ रिभाइभ दिने प्रयास गरिरहेका छन् भनेदेखि हामीसँग अझै 49जना अलाइभ छन्। हेरौँ के कस्तो हुनेछ। I hope you guys are enjoying the stream. यहाँ हल्का फुल्का यताउता नयाँ नौलो। If you guys like it, if you like the concept, please like गर्न नबिर्सिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। टिम एलजीको जुन चाहिँ पिएमसीको प्लेयर्स, पिएमसीको स्ट्रिम्सहरू चाहिँ ओके, अमिताभलाई पनि यहाँ नेट हानिरहेको छ। I think almost सबैजनाको नेट गयो जस्तो छ। सबैजनालाई चाहिँ यहाँ एकअर्काले आफ्नै टिममेट्सले चाहिँ मार्दैछन्। पिएमसीमा जस्तो 10 परा कति दर्जनौँले गरे जस्तो मैले चाहिँ एक्लैले यहाँ म्यानेज गर्ने प्रयास गरिरहेको छु होइन। I hope त्यस्तो खासै त्यस्तो प्रब्लम भएको छैन हजुरहरूलाई हेर्दा। पाइरोले चाहिँ एनपी किङलाई चाहिँ यहाँ डाउन गरेका छन्। ब्याड एस चाहिँ डाउन भएका छन् भनेदेखि यहाँ let's see pyro मिथले चाहिँ उनलाई चाहिँ फिनिसै गरिसकेका छन्। एनपी किङको यहाँ दुईजना बाँकी छन्। यहाँ हल्का ग्लिचहरू हुन्छ, सो एडजस्ट गरिदिनु होला। यहाँ बिकेले चाहिँ यहाँ M24को प्रहार गरेका छन्। बिकेबाट एकछिन हेरिदिउँ, maybe we will see some bolt action. अरूतिर पनि गइदिनेछौँ हामी। यहाँ हल्का जोन क्लोज हुँदैछ फेरि र 18 मिनटमा प्रवेश गरिसकेका छौँ हामी अलमोस्ट मिरामारको यो म्यापमा 16वटा टिम्स र यहाँ पाइरो किक एसले चाहिँ बगीबाट नमिठोसँग झराल दिएका छन् र किल पनि सेक्योर गर्न सफल भइसकेका छन्। Last guy remaining from team NP King र उसको यहाँ लास्ट गाई मात्र रिमेनिङ छ। बगीमा हल्का फलब्याक गर्ने प्रयास गरिरहेका छन् र उसको बगीमा यहाँ प्रहार भइरहेको छ। स्टिल उसले पनि हल्का ड्यामेज भेटिरहेका छन् र यहाँ हेऱ्यो त्यो पाइरोले स्टिल छोडेका छैनन्, उनलाई पाइरोको उहाँबाट प्रहार भइरहेको छ। Let's see उनी पाइरोले चाहिँ कतिको एङ्गल पाएका छन्, उहाँबाट स्टिल हानिरहेका छन् र यहाँबाट पाइरोको प्रहार स्टिल जारी, तिनजना मिलेर हानिरहेका छन्। पाइरोको यहाँ किक एसले चाहिँ पुरा ड्रोन सर्ट दिने प्रयास गरिरहेको छ। बगी अलमोस्ट पड्काइदिइसकेको छ। गुरुङ चाहिँ त्यहाँबाट बाँच्ने प्रयास हल्का अगाडि पुगेका थिए। फेरि क्यासले चाहिँ आफ्नो M16 लिएका छन्। M16ले यहाँ ड्यामेज दिने प्रयास गरिरहेका छन् र यहाँ एनपी किङकोले चाहिँ स्टिल ड्यामेज भेटिरहेको छ। Two more shots and it might be the end for him. र यहाँबाट पाइरो किक एसले अझै हान्ने प्रयास गरिरहेका छन्, हेरिरहेका छन् र यहाँ स्मोकमा ताकेका छन्। बट I think अब चाहिँ उनी चाहिँ आउट अफ रेन्ज र यसको साथै यहाँ आफूले आफूलाई हिल पनि गर्न सफल भएका छन्। हल्का अगाडि मैले टिम केओडीलाई पनि देख्छु। So might be little bit hard for team NP King. ऊ चाहिँ सोलो गाई मात्रै remaining, but they got 3 kills र गुरुङ सनले चाहिँ यहाँ 1 किल्स आफ्नो खातामा लिन सफल भएका छन्। 19 मिनटमा प्रवेश गर्दै हामी 44जना अझै अलाइभ छन्। 16 टिम्स 19 मिनटमा प्रवेश गर्दै र यहाँ उनी चाहिँ जोनतिर कुद्दैछन्। यहाँ टिम नम्बर 8ले पनि हल्का फाइट लिँदैछन्। टिम नम्बर 8 सँगसँगै यहाँ टिम पाइरो देख्छु म, दुवैतिर हल्का फाइट भइरहेको थियो। यहाँ टिम DM4ले आफ्नो एकजना साथीलाई चाहिँ गुमाउनु परेको छ र टिम DM4को ओके कार 98 र टिम के अरे कार 98 र टिम भन्दा चाहिँ कार 98 र एकेएमको म्याचिङ स्किन बोकेर यहाँ कुद्दैछन् उनी। I think उसँग 8 टाइम्स पनि थियो कार 98को। मेबी सेजरलाई पनि अहिले एकछिनमा हल्का स्प्रे गर्नु पर्ला। Maybe he will show us some Kar 98 bolt action. र पाइरो चाहिँ यहाँ अगाडि आइसकेका छन् र आफूले गरेको किलको यहाँ लुट लाट गर्ने प्रयास गरिरहेका छन्। ENSको के हुँदैछ, ENSको एकजना चाहिँ AFK थिए, M4 र मिनी 14 बोकिरहेका छन्। ओके let's see DMRको के कस्तो चलाउँछन् उनीहरूले। मलाई चाहिँ खासै चलाउन आउँदैन भन्दा नि हुन्छ DMRहरू। र यहाँबाट हेर्ने प्रयास गरिरहेका छन्। DMR भन्दा चाहिँ DM4कोलाई हेरेका थिए उनले। MSको रोहनले चाहिँ यहाँ लेभल 3कोलाई चाहिँ डाउन गरिदिएका थिए। ENS यसको बार चाहिँ निकै नै अनलकी, पड्किन लागेको गाडीमा चढेको मात्र के थियो, उनलाई चाहिँ पाइरोकोले चाहिँ स्पोर्ट गरेर चाहिँ यहाँ गाडीमा RIP गरिदिन सफल भएका छन्। र टिम पाइरो मिथले फेरि यहाँबाट प्रहार गरेका छन्। DM4को सुरजलाई, सेसरलाई पनि उसले हल्का स्पोर्ट गरेका छन्। सेसरले चाहिँ यहाँ हल्का ड्यामेज भेटिसकेका छन्, यहाँबाट प्रहार गरिरहेका छन् तर ड्यामेज दिन असफल। Let's see के हुन्छ। र यसको साथै टिम पाइरो पनि यहाँबाट मुभ गर्नुपर्ने छ भनेदेखि टिम 4SK को र यहाँ उसको ड्रपतिर फाइट परेको छ जस्तो। ड्रप पनि एक नजर लगाएर AWM, ओ भाइ साहब, AWM in Miramar. Let's see कुन चाहिँ टिम चाहिँ त्यो उठाउनेछ। निकै नै कडा ब्लड किराँतलाई हान्ने प्रयास गरिरहेका छन् यहाँ 4SK गडले भनेदेखि team Rage were there as well. Team रेजलाई चाहिँ यहाँ स्यान्डविच बनाउन सक्ने सम्भावना छ टिम 4SK र टिम ब्लडले। हेरौँ, I think रेजले चाहिँ एकजनालाई चाहिँ यहाँ डाउन गरेका थिए र रेजको ठन्डा चाहिँ यहाँ नक एन्ड फिनिस भइसकेका रहेछन्। हामीसँग अझै 16वटा टिम्स 41जना अलाइभ छन् र यहाँबाट स्मोक बनाएर अगाडि जाने प्रयास गरिरहेका छन् र ब्लडकोहरू यतापट्टि छन्। Let's see के हुन्छ। जोन क्लोजिङ हुँदैछ, जोन के कस्तो हुनेछ, जोनको नजिक छन् उनीहरू। पाइरो र टिम डिएमहरू पनि यहाँ जोनभित्र छिर्ने प्रयास गरिरहेका छन् र उनीहरू जोनभित्र आउनु पर्नेछ। र यसको साथै यहाँ ब्लड किराँत अगाडि बढ्दैछन्। स्कार एल र I think AKM बोकिरहेका छन् उनले भनेदेखि रेजको तल्लोपट्टि छन्। 4SKलाई हेरिरहेका छन् उनीलाई र रेजकोहरू तल छ भने I think उनीहरूलाई खासै त्यस्तो थाहा छैन जस्तो छ, तर नेट भएको छ। Maybe they might have known each other, एकअर्कालाई त्यहाँ छन् भन्ने थाहा पाएका छन् जस्तो छन्। यहाँ बगी लिएर कभरतिर जाने प्रयास गरिरहेका छन् भनेदेखि यहाँ टिम पाइरो र टिम DM4को पनि फाइट परेको थियो। टिम पाइरोको मिथ दुईजनालाई यहाँ डाउन गरिदिइसकेका छन्। KODको र ENSको पनि फाइट परेको छ। ENSको गोर्खालाई चाहिँ यहाँ फिनिस गरिदिँदै टिम KODको बाघ भनेदेखि यहाँ रेजको स्टिल यहाँ फाइट गरिरहेका छन्। KODले चाहिँ फेरि अर्को ENSको अर्कोलाई हानेका छन्। ENSलाई यसको साथै यहाँ वाइप हान्न सफल भएका छन्। र हामीसँग लेभल 3को दुईजना टिम KXको तिनजना MSको डुओ छन्। पाइरोको यहाँ हिल गर्ने प्रयास गरिरहेका छन्, जोन बाहिर हिल गरिरहेका छन् र यहाँ सेसालाई चाहिँ M16ले हान्ने प्रयास गरिरहेका थिए भनेदेखि टिम KODले चाहिँ यहाँ टिम ENSलाई चाहिँ वाइप हानेर हल्का लुटलाट गर्दैछन्। DM4को टाइगरको चाहिँ किल सेक्योर भएको छ। रेजकोले चाहिँ प्रहार गरेका थिए। LGको फेरि गाडी पड्किएको छ र यहाँ पाइरोले स्मोकिङको पनि किल सेक्योर गरेका छन्। टिम कुन चाहिँ टिम थियो त्यो टिम DM4ले I guess. Pyro कि क्यास स्टिल जोन बाहिर छन्। यहाँ 910ले चाहिँ हल्का हेरिरहेका छन्। मेबी ग्रुङसनलाई चाहिँ देख्छन् जस्तो छन्। फ्यान्टम फायर चाहिँ यहाँ प्ले जोनमा गएका छन्। फ्यान्टम फायरको लास्ट गाडी पनि फ्यान्टम क्याप्टेन मात्र बाँकी छन्, उनी पनि जोनतिर जानुपर्नेछ र उसले यहाँ जोनको ड्यामेज लिँदै अगाडि बढ्दैछन्। 23 मिनटमा प्रवेश गर्दै हामी यो मिरामारको म्याप र I think ऊ चाहिँ आफ्नो साथीलाई रिभाइभ दिन जानु लाग्यो, नो आइडिया, तर ऊ अगाडि बढ्दैछन्। जोनतिर पनि जानुपर्नेछ। खासै टिम्सहरूले फाइट लिएको छैन। टिम पाइरोले चाहिँ यहाँ DM4सँग जोन बाहिर फाइट लिने प्रयास गरिरहेका छन्। DM4ले चाहिँ बाहिरबाट हानिरहेका छन्। DM4ले चाहिँ यहाँ उनलाई चाहिँ जोनभित्र आउन दिएका छैनन्। सुरज र सेसारले चाहिँ अगाडिबाट प्रहार गरिरहेका थिए। सेसारले उनले चाहिँ यहाँ फेरि आफूले आफूलाई यहाँ हल्का बुस्ट गरेर फेरि फाइट लिने प्रयास गरिरहेका छन् जस्तो छन्। हामीसँग अझै 15वटा टिम्स 35जना अलाइभ छन् र यसको साथै त्यहाँबाट मुभ गर्दैछन् टिम DM4। र let's see के हुन्छ। 24 मिनटमा प्रवेश गर्दै हामी 34जना जोन सानो भइसकेको छ। टिम एलजीले चाहिँ यहाँ टिम ब्लडसँग फाइट लिँदैछ। टिम ब्लडहरू जोनतिर जानुपर्ने छ। एलजीको यहाँ दुईजना मात्र देख्छु म भनेदेखि उनीहरू गाडीमा यहाँ रोटेट गर्न सुरु गरिसकेका छन्। ब्लडको एकजनाले यहाँ हल्का ड्यामेज भेटेका छन्। ड्रोन ओपीले चाहिँ यहाँ हल्का ड्यामेज भेटेका थिए र उनीहरू चाहिँ यहाँ कम्पाउन्ड होल्ड गर्नलाई आइसकेका छन्। यहाँबाट प्रहार गर्दै एनपी किङकोलाई, एनपी किङको गुरुङ छन्, he was the last guy र उनलाई फिनिस गर्न सफल। टिम आइसीले पनि यहाँ फाइट लिइसकेका छन्। पाइरो किक्यास चाहिँ यहाँ जोनभित्र छिर्ने प्रयास गरिरहेका छन्। आइसी हेभन यहाँ डाउन भएका छन् र I think team आइसी पनि यहाँ वाइप भइसकेका छन्। ब्लडका ड्रोनले चाहिँ यहाँ हान्ने प्रयास गरेका छन्। टिम एलजीको गाडीमा प्रहार गरिरहेका छन् र यसको साथै यहाँ ब्लड ड्रोनद्वारा गाडी पड्किएर उनीहरूको आत्माले चाहिँ शान्ति पाएको छ। स्टिल 11 टिम्स रिमेनिङ, 29 जना अलाइभ छन्। एमएस र टिम एनडीको पनि परेको छ। केओडीसँग यहाँ फाइट पर्न सक्ने सम्भावना। पाइरो कि क्यास यहाँ जोनभित्र छिर्दैछ, पड्किन लागेको गाडीमा आएका छन्। डिएम फोरले चाहिँ उनलाई स्पोर्ट गरेर यहाँ प्रहार गर्न सक्ने सम्भावना छ। Let's see, अगाडि आएका थिए तर केओडीकोले चाहिँ उनलाई हल्का स्पोर्ट गरेका छन्। प्रहार भइरहेको छ। जोनमा फेरि कुद्न पर्नेछ, निकै नै गाह्रो हुनेछ उनलाई भनेदेखि टिम रेजले पनि उता फाइट लिँदैछन्। रेज र टिम टिएलको पनि फाइट परिरहेको छ। टिम टिएलको यहाँ उनीहरू जोनभित्र आउने प्रयास गरिरहेका छन्, रोटेट गरिरहेका छन् भनेदेखि यहाँ दह्रो प्रहार डिएम फोरको टाइगरको गाडी देखेका छन् यहाँ किक एसले, तर फायरिङ गरेका छन्। टाइगरलाई चाहिँ यहाँ केओडीको मिलगनले चाहिँ गाडी पड्काइदिएर फिनिस गरेका छन् भनेदेखि हामीसँग रेजको किल सेक्योर भएको छ। टिम टिएलको चाहिँ यहाँ प्ले जोनले गएका छन् र यहाँ हामीसँग 9वटा टिम्स रिमेनिङ। टिम रेजले चाहिँ यहाँ टिम टिएललाई चाहिँ हल्का गाह्रो गरिदिएका थिए जोनभित्र छिर्न र टिम केओडीको चाहिँ यहाँ हामीसँग होल स्क्वाड छन्, 9वटा टिम्स, 24 पिपल रिमेनिङ। जिजीले चाहिँ यहाँ कार 98को सर्ट देखाउन सक्ने सम्भावना छ र फोर एसकेलाई हल्का हेरिरहेका छन् र उसको साथ साथै यहाँ आफ्नो डङ्क्स ओपी पनि अगाडि आएका छन् र कार 98 के हो, ओके दुईजनासँग कार 98 देखिरहेको छु म र let's see के हुन्छ। र यहाँ फोर एसकेको के हुँदैछ, फोर एसकेले कार 98ले ओके यहाँबाट रेजलाई चाहिँ हल्का स्पट गरेका छन् जस्तै हेर्ने प्रयास गरेका थिए। ब्लडले चाहिँ किक्यासलाई चाहिँ फिनिस गरिदिएका छन्। He was the last guy remaining from team Pyro if I am not wrong. र यहाँ अमको प्रहार बाई फोर एसके र यहाँबाट दुवै टिम्सबाट अमको सर्ट भएको छ र सिफ मेडलाई पनि यहाँ टिम केओडीले चाहिँ I guess अमको प्रहार दिएका थिए। यहाँबाट फेरि विथ 8 टाइम्स हेर्ने प्रयास गरिरहेका छन् केओडीका नाइन टेल। ब्लडकोहरू त्यतापट्टि थिए। यहाँ सिफ मेडलाई चाहिँ रिभाइभ दिने प्रयास जारी नै छ भनेदेखि यो ग्राउन्डमा एज you can C 3 4 5वटा team छन्, हामीसँग 8वटा टिम छन् and this might be end for some teams. र जोन पनि यहाँ सानो भइसकेको छ। सो हेरौँ के हुन्छ। लेभल 3कोले स्टिल फाइट लिँदैछन्, उनीहरू जोन बाहिर छन्, एमएससँग मेबी फाइट लिँदैछन् जस्तो छन्। लेभल 3को यहाँ 3जना आएका छन्। लेभल 3 बोक्सीले चाहिँ यहाँ कार 98 हान्ने प्रयास गरेका छन्। रेजकोले चाहिँ उताबाट डाउन गरेका छन्। केएक्सको यहाँ दुईजना बाँकी नै छन्। जेन्सुलाई चाहिँ रिभाइभ दिन सफल हुँदैनन् जस्तो लागिरहेको छ मलाई भनेदेखि यहाँ अगाडि बढ्दै हल्का हाई ग्राउन्डमा आउने प्रयास गरेका छन्। लेफ्टपट्टि दह्रो प्रहार यहाँ टिम रेज र टिम फोर एसकेको अझै फाइट परिरहेका छन्। रेजद्वारा केएक्सकेको किल, अर्को केएक्सकोलाई चाहिँ यहाँ फेरि किल सेक्योर गर्दै last guy remaining from team KX. हेरौँ बोक्सीले त्यताबाट कार 98 फायरिङ गरिरहेको थियो, बट उनीहरू फेरि जोनतिर आउनुपर्ने छ। टिम एमएस पनि जोनतिर आउनुपर्ने छ। 8वटा टिम्स, 21 पिपुल रिमेनिङ र 27 मिनटमा प्रवेश गर्दा हामी यो मिरामारको म्याप। तर फर्स्ट दुईवटा म्याचको कुरा गर्नु भन्दा त्योसँग तुलना गर्ने भने I think मिरामारमा स्क्वाड्सहरू चाँडो वाइप भएको छ भन्दा हुन्छ होला। फोर एसकेले चाहिँ केओडीको बाघलाई चाहिँ अमको सर्ट दिएका छन् र let's see. र यहाँ रेजको डङ्सलाई चाहिँ उसले स्पोर्ट गरेको थियो केओडीद्वारा। यहाँ फेरि M16को प्रहार भएको थियो सिफ मेडतिरबाट हेर्थ्यौँ। सिफ मेडले चाहिँ फेरि यहाँ अमले ताकिरहेका छन्। केओडीले चाहिँ उताबाट डाउन गर्न सफल भएको थियो। बक्सीले चाहिँ यहाँबाट हान्ने प्रयास गरिरहेका छन्, जोन बाहिर फाइट लिने प्रयास गरिरहेका छन् र उनीहरू जोनतिर आउनुपर्ने छ र यसको साथै उसलाई चाहिँ यहाँ प्ले जोनले खाएको छ र ब्लड किरातद्वारा DM4को सुरज डाउन। लेभल 3को चाहिँ यहाँ प्ले जोनले वाइप भएका छन् र हामीसँग अझै 5वटा टिम्स, 16जना अलाइभ छन्। जैजी छन् यता, जङ्क्स ओपी चाहिँ यहाँ नक छन्। I think चाहिँ यहाँ रिभाइभ हुने छैनन् र केओडीको यहाँ होल स्क्वाड नै बाँकी छन्। बाघ वाज नकड आउट, उसलाई चाहिँ यहाँ रिभाइभ दिन सफल हुनेछन्, इजी पिजी रिभाइभ दिनेछन्। केओडीको मिलगनले चाहिँ यहाँ M16ले निकै नै डाउन गरिरहेका थिए, सरी। र यहाँ 4SK चाहिँ हल्का मुभ गर्दैछन्, रेसको हल्का अगाडि पुगेका छन्, उनीहरू जोनतिर जानुपर्नेछ र यहाँबाट फेरि I think spot गरेका छन् जस्तो छ रेजका जिजीलाई सिफमेटले। हेरौँ अमको सर्ट मिलगनले चाहिँ यताबाट यहाँ ब्लडको ड्रागनलाई स्पट गरेका छन् जस्तो हल्का प्रहार गरिरहेका छन्, ड्यामेज दिन सफल। ड्रागन त्यताबाट आउने प्रयास गरिरहेका छन् र यहाँ चाहिँ यहाँ फाइनली आउन सफल भएका छन्। सिफ मेडले स्कारले हान्ने प्रयास गरिरहेका थिए, अमको स्विच गरेका थिए, जिजी अगाडि आइसके, जिजीलाई यहाँ गएर निश्चलले डाउन गरिदिन सफल भएको छन्। सिफ मेडले पनि उसलाई प्रहार गरेका थिए र यहाँ यसको साथै किल सेक्योर पनि गर्न सफल। रेजको हेजार्ड वाइटी लास्ट गरी पनि उसले चाहिँ M16को यहाँ प्रहार भेटेका छन् र यहाँ हल्का प्रोन भएर चाहिँ आफूले आफूलाई हिल गर्ने प्रयास गरिरहेका छन्। Maybe he will be able to be safe. Team number 11हरू जोनमा छन्, team KOD with the zone र टिम नम्बर 13 पनि जोनमा छन्। Let's see KOD र यहाँ विच ओपीले चाहिँ यहाँ फेरि डाउन गर्न सफल। 4SKलाई चाहिँ प्रहार गरिरहेका छन्। के रेजको हेजार्ड चाहिँ यहाँ जोनभित्र आउने प्रयास गरिरहेका छन् भनेदेखि 4SK को सिफमेट चाहिँ यहाँ डाउन छन्। उनले चाहिँ आफ्नो साथीलाई चाहिँ यहाँ हार मानिसकेका छन्, बचाउन नगएर यहाँ अगाडि आउँदैछन् जस्तो छन्। अफकोर्स जोन सर्ने बेला भइसकेको छ र यहाँ निकै नै प्रहार भइरहेको छ। निश्चलले चाहिँ यहाँबाट प्रहार गरिरहेको थियो। विच ओपीको आफ्नो किल आएको छ। निमिनिसद्वारा यहाँ केओडीको एकजना डाउन भएका छन् भनेदेखि मिल्गेनले पनि त्यहाँबाट आफ्नो किल सेक्युर गर्ने प्रयास गरिरहेका छन्। केओडीको बाघ निकै नै अगाडि देख्छु। चारवटा टिम्स रिमेनिङ, 10जना लाइभ नै छन् हामीसँग यहाँ, अलमोस्ट सबैजना एकै ठाउँमा छन् र यहाँ अर्को एकजना सोलो गाईलाई पनि फिनिस गर्न सफल। केओडी ब्लड र यहाँ टिम 4SKलाई देख्छौँ। 9जना मात्र बाँकी छन् team KOD with their whole squad र ब्लडको 3जना, 4SK को चाहिँ यहाँ 2जना मात्र छन्। So let's see who will get the chicken. 4SK गडको निकै नै राम्रो नेट त्यहाँ डाउन गर्न सफल। बाघलाई पनि हल्का स्पोर्ट गरेका छन्, बाघलाई पनि त्यो नेटले लान सक्ने सम्भावना छ। नेट फालेका थिए तर त्यो नेट चाहिँ हल्का पर पुगेको छ, ड्यामेज दिन सफल भएको छैन। केओडी बाघ चाहिँ यताबाट हान्ने प्रयास गरिरहेका छन् भनेदेखि 4SKसँग उनीहरूको फाइट परिरहेको छ। यहाँबाट बाघको हेलमेट फुटिसकेको अवस्था, बाघको निकै नै राम्रो नेट 4SK गडलाई चाहिँ उनले डाउन गर्न सफल भएको, निश्चललाई पनि स्पट गरेर चाहिँ यहाँ टिम केओडीले चाहिँ डाउन गर्न सफल भएका छन् र बाघलाई चाहिँ I think still no idea. र we got only 2 teams, 4v3 को स्थिति छ, team blood versus team KOD 4v3 को स्थिति छ। ब्लडले पनि यहाँ 8 किल्स ल्याउन सफल भइसकेका छन् भनेदेखि टिम केओडीले चाहिँ यहाँ 9 किल्स हानेका छन्। Let's see will get the chicken dinner. This is the last match of NSL and यो चाहिँ सेमी फाइनल भइरहेको छ। यहाँ बाघ अगाडि बढ्दैछन्। केओडी भर्सेस टिम ब्लड, निकै नै राम्रो टिम्सहरू छन्। यहाँ फाइनल जोनमा यहाँ अलमोस्ट 31 मिनट्समा प्रवेश गरिसकेका छन्। जोन पनि क्लोजिङ हुँदैछ। टिम नम्बर 11लाई चाहिँ यहाँ हाई ग्राउन्ड छ भनेदेखि टिम नम्बर 13लाई हल्का डिसएडभान्टेज, उनीहरू आउनुपर्नेछ। Let's see यहाँबाट दह्रो पेल्ने प्रयास गरेका छन्। केओडी 9 टेलले चाहिँ यहाँ प्रहार गरेका छन्। I think they might have spotted them as well. यहाँबाट नेट हान्ने प्रयास गरिरहेका छन्, नेट उडेर गएको छ। हेरौँ किराँत र यहाँ ड्रागन हल्का नजिकै छन्, उनीहरूको अगाडि हल्का नेट आएको छ, नेटले ड्यामेज दिन सफल भएका छन्। उनीहरूले स्टिल हल्का यहाँबाट M4को स्प्रेहरू पनि भेटिरहेका छन्, तर स्टिल not knocked out. स्मोकको cover बनाएर त्यहाँबाट मुभ गर्ने प्रयासमा छन् उनीहरू। केओडीको 9 टेल विथ अमले ताकिरहेका छन्। यहाँ किराँतलाई हल्का स्पट गरेका छन् जस्तो छन् र यहाँबाट अमको सर्ट तर एङ्गल पाएका छैन। स्मोकको कभर बनाइसकेका छन् यहाँ टिम ब्लडले भनेदेखि हामीसँग दुईवटा teams, team blood versus team KOD. ड्रागनले यहाँ दह्रो ड्यामेज भेटेका छन् तर नक चाहिँ भएका छैनन् र यसको साथै यहाँ 56 सेकेन्ड्समा जोन मुभ हुनेछ र टिम केओडीको यहाँ होल स्क्वाड र ब्लडको त्रियो मात्र बाँकी छन्। Let's see के हुन्छ। एकदम चाहिँ उनीहरूले जसपात बदल्दै वक्त बदल्दै हुन्छ कि easy peasy clap for team KOD. Okay, blood ड्रागनद्वारा बाघ चाहिँ यहाँ डाउन भएका छन् र यहाँ किराँतले चाहिँ आफूले आफूलाई हिल गर्दैछन् मेबी, तर इजी रिभाइभ हुनेछन् यहाँ बाघ भनेदेखि टिम केओडीको होल स्क्वाड नै थियो। ब्लडकोहरू फेरि अगाडि आउनुपर्ने छ। केओडीलाई निकै नै एडभान्टेज छ, उनीहरूको चाहिँ यहाँ हल्का कभरमा छन्, रिच छ उनीहरूसँग। ब्लडहरू चाहिँ यहाँ ओपन ग्राउन्डमा अगाडि छन्। नाइन टेल चाहिँ यहाँ अगाडि बढिसकेका छन्। नाइन टेल अगाडि बढ्दा यहाँ केओडीको किराँतकोलाई हान्ने प्रयास गरिरहेका छन् जस्तो किराँततिरबाट हेर्दा किराँतले चाहिँ यहाँ हल्का टिपिपी लिँदैछन्। नाइन टेल यहाँ अगाडि पुगिसकेका छन् र यहाँ जोन क्लोजिङ हुँदै 33 मिनट्समा प्रवेश गर्दै हामीसँग दुईवटा टिम्स मात्र बाँकी छन्। Let's see कसले चाहिँ यहाँ लानेछन्। 3v4 को स्थिति छ, हल्का होल्ड भइरहेको छ। किराँतले चाहिँ यहाँबाट नेट गरिरहेको थियो। M4 र एकेएममा स्विच, एकेएम रिलोड हानिरहेका छन् भनेदेखि नाइन टेलले चाहिँ यहाँबाट टिपिपी लिँदैछन्। मिल्गनले माथिबाट प्रहार गरेको थिए र मिल्गनलाई चाहिँ ड्रोन ओपीले चाहिँ यहाँ डाउन गरिदिन सफल भएका छन् भनेदेखि ड्रोन ओपी पनि नक भएका छन्। दुईजना मात्र बाँकी यहाँ। यसको साथै यहाँ किराँत अगाडि बढिसकेका छन्। नाइन टेललाई मेबी स्पट गरेका छन्। यहाँबाट मेबी क्लियर सर्ट हान्न सक्ने सम्भावना छ। यहाँ किराँतलाई र नाइन टेलको फाइट परिरहेको छ र किराँतले चाहिँ हान्ने प्रयास गरिरहेको थियो, but team KOD got the chicken dinner. निकै नै राम्रो फाइट्स भइरहेको थियो त्यहाँ, निकै नै होल्ड राम्रोसँग गरेको थियो। टिम केओडीलाई निकै नै राम्रो high ground plus they got the chicken dinner, राम्रो किल्स हान्न सफल भएका छन्। 11 किल्स लिएर चाहिँ यहाँ चिकन डिनर लान सफल टिम केओडी भनेदेखि which OP and Milgan with 4 kills each. ब्लडको पनि यहाँ निकै नै राम्रो प्रस्तुति भएको छ र blood got 5 6 7 8 kills र 4SK को चाहिँ यहाँ थर्ड भएका छन् विथ 2 किल्स। उनीहरूले निकै नै राम्रो डाउनहरू गर्न सफल भएका थिए, but weren't able to secure those kills. रेजको पनि यहाँ राम्रो भएको छ, डङसोपी विथ 5 किल्स, फेरि राम्रो हानेका छन् उनले।
र उनीहरू फोर्थ भएका छन्। फिफ्थमा छन् टिम एमएस, सिक्स्थमा छन् टिम केएक्स, सेभेन्थमा छन् टिम लेभल 3, एट्थमा छन् टिम DM4, नाइन्थमा छन् टिम पाइरो, टेन्थमा छन् टिम फ्यान्टम, इलेभेन्थमा छन् टिम टिएल, टिम इएनडी छन् यहाँ टुवेल्भमा, टिम एलजी छन् थर्टिन्थमा, फोर्टिन्थमा team IC, team fifteenth team NP king भएका छन् फिफ्टिन्थ, इएनएस भएका छन् सिक्सटिन्थ भनेदेखि यहाँ सेभेन्टिन्थमा टिम टिसी, डिएफपी भएका छन् एट्टिन्थ। र यसको साथै यहाँ सेमी फाइनल ग्रुप ए पनि यहीँ सकिएको छ। I hope you enjoy the match. र त्यति भन्दै आजको लागि यति नै। बिफोर गोइङ that फेरि जिजिएनएसको चाहिँ मेबी आज बेलुका वा भोलिबाट हुनेछ। सो त्यो सब चाहिँ अब स्ट्रिम विदाउट डिले गर्ने बेलामा चाहिँ एक्सप्लेन गर्ने चाहिँ प्रिटी सिम्पल छ, त्यस्तो गाह्रो छैन। You will not have hard time होइन। त्यो नर्मल कस्टमर गराउँदा गराउँदै हल्का डिस्कर्डमा चाहिँ छुट्टै स्क्वाड्सहरूलाई मात्र खेल्न दिने टाइपको हो। सो त्यति भन्दै आजको लागि यति नै। निकै नै राम्रो म्याचहरू थियो। भोलि चाहिँ ग्रुप बीको छ। सो let's see के हुन्छ। त्यति भन्दै आजको लागि यति नै। Thank you for being here. यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। If you guys haven't subscribe, stream like गर्नुभएको छ भने स्ट्रिम लाइक पनि गरिदिनु होला। र जानु अघि this is यो बारेमा कुरा गरिरहेका थियौँ हामी जिजिएनएसको, र यसको इन्ट्रो हेरेर मनोरञ्जन लिनुहोला। See you guys. बीको पनि यहाँ डाउन भएको देख्छु म। माउरीको बोयका मात्र बाँकी छन् र यसको साथै उसलाई पनि यहाँ उनीहरूले चाहिँ फिनिस गरिदिन सफल भएका छन्। र यसको साथै उहाँले 2 टिम्स रिमेनिङ 1v4 को स्थिति छ। इएक्सआरको यहाँ राइजन वाइटी छन् भनेदेखि team 8848 with their whole squad र उनी they already got team kills 8। हेरौँ यहाँ अगाडि बढ्दैछन्, ओपनमा कुदिरहेका छन् र उनीहरूको नजिकै छन्। उनीहरूले खासै यहाँ स्पट गर्न सफल भएका छैनन् जस्तो छन्। उनीहरू सबैजना अगाडिपट्टि जाँदैछन् र यसको साथै यहाँ प्रहार सुरु भइसकेको छ र यहाँ उनीहरूलाई स्पट पनि गरिदिएका छन् र टिम 8848ले चाहिँ चिकन डिनर लान सफल भएको छ। चिज।
When I was a boy, I watched my world explode. I thought I lost everything in that fiery nightmare. But what I found in the rubble of my childhood awakened me. I was the first lone survivor of Erangel. But I would not be the last. The island showed a scared boy that he could be a survivor. That's what I want for you. To meet your true self. Will you embrace who you're meant to be? Or is this all you are? Will you find a person strong enough to conquer their fear? Or will you die because you were too weak to understand it? Yes, my friend, everyone is searching for themselves. That search ends here, the place I once called home. Welcome to my battlegrounds.